एक मात्र सच्चाइ।
गवाई प्लस वचनको लागि हाम्रो आबुधाबी शाखाबाट पाल्नुहुने हाम्रो प्रकाश सर हजुरलाई पनि यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त धन्यवाद गर्छु विश्वको अग्रज अगुवा हाम्रो आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण घर परिवारमा टाढैदेखि नम्र नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त धन्यवाद गर्छु लामो दूरीलाई छोटो दूरी भयो भनेर चाहिँ एकदम पोखरादेखि केन्द्रदेखि हाम्रो हेम्जा शाखामा पनि महिमा लिएर जानुहुने हाम्रो अग्रज अगुवा बुद्ध म्याम हजुर, दिनेश सर हजुर, उहाँको सम्पूर्ण घर परिवारमा एकै मुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त देश नभइकन विदेशमा पनि यसै युएको ठाउँमा चाहिँ हरेकलाई उद्धार मिलोस् भनेर हाम्रो चाहिँ आबुधाबी शाखामा पनि महिमा चलाउनु हुने हाम्रो अग्रज अगुवा गीता म्याम हजुर र अमर सर हजुर, उहाँको सम्पूर्ण घर परिवारमा एकै मुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त युएमै चाहिँ महिमा चलाइराख्नुहुने हरेकलाई दुबईभरि चाहिँ कति दुःख कष्ट आपतमा परेर बस्नु भएकोलाई मैले जस्तै गरी उद्धार मिलोस् भनेर यसै ठाउँमा पनि महिमा चलाउनु हुने यसै शाखाको अग्रज अगुवा राम सर हजुर र अमृता म्याम हजुरमा पनि शिर झुकाई नम्र नमन लगायत ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आजको कार्यक्रम सञ्चालिका हाम्रो म्याम हजुरलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त युएमा रहेर चाहिँ हरेक चाहिँ जनहरूलाई लिड गर्नुहुने आबुधाबी शाखा र दुबई शाखाको लिडरजनहरूमा पनि एकै मुष्टमा नम्र नमन लगायत ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र क्यामेराम्यानमा खटिरहनुहुने मेरो आत्मीय साथी अर्थात् होइन हाम्रो सुजन सर हजुरलाई पनि एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मलाई ग्रहण चङ्गाई गर्नुहुने र मलाई सुसमाचार सुनाउनुहुने म्याम हजुरहरूमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मेरो गवाई परमेश्वर पिताले दिनुभएको मेरो जीवनको ठुलो गवाई भन्नुपर्दा त मैले परमेश्वर पितालाई चिन्नु नै मेरो ठुलो गवाई हो होइन। त परमेश्वर पिताले हिजोको दिनमा संसारको समयमा कुलातमा फसाएको थियो होइन। कुलातमा फसाएर घरमा जान मन नलाग्ने, ड्युटी गरे तापनि घरमा चाहिँ कतिखेर रात पर्ला र रातको आधा रातमा घर जाम्ला, सबै सुतिसकेपछि घर जाम्ला भनेर चाहिँ जाने मन गराएको थियो दोस्रोवाला शैतानले। त परमेश्वर पिताको राज्यमा आए। परमेश्वर पिताको राज्यमा आइसकेपछि परमेश्वर पिताले भलोचङ्ग बनाएर सन्तान, तिमी त मेरा सन्तान हौ, तिमी त हर समय टाइममा घर पुग्नुपर्छ, घर परिवारलाई पनि खुसी दिनुपर्छ भनेर परमेश्वर पिताले सिद्ध बाटोमा हिँड्ने योग्य परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मेरो घरमा चाहिँ अशान्ति थियो, त घर परिवार झैँ झगडा चलिरहेको थियो होइन। हामी कुनै पनि चाडपर्व पनि आए तापनि महसुस हुने थिएन मेरो घर परिवारमा होइन। हामी के हुन्छ हाम्रो त दसैँमा चाहिँ होइन हरेक नेपालीको हरेक जातिले चाहिँ मासुहरू हरेक किसिमको खानुहुन्थ्यो। त्यो मासु मसाङ पनि हाम्रो घरमा चल्ने थिएन होइन। मासु खाएर गए पनि मेरो मम्मी हेरन चरण गर्नुहुन्थ्यो, उहाँ घरभित्र पस्ने बित्तिकै थरथरी कामेर सबैजनालाई लहट्नुहुन्थ्यो। त्यस्तो दोस्रोवालाले गरिराखेको थियो होइन। दोस्रोवालालाई हामीले घरमै चाहिँ धुप आरती गरेर चाहिँ हाम्रो उद्धार हुन्छ भनेर चाहिँ राखेका थियौँ, मानेका थियौँ होइन। त अहिले परमेश्वर पिताको राज्यमा आइएको छ। त त्यो दोस्रोवालालाई टाढै राखेर घर परिवारलाई पनि एकदम शान्तिसँग शान्ति वातावरण ल्याएर मलाई यसै विदेशको ठाउँमा ल्याएर पनि यहाँ महिमा गर्ने योग्य परमेश्वर पिताले बनाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
त यसै युएको ठाउँमा आएर पनि मेरो चाहिँ इम्प्रेस आइडी एकदम चाहिँ लास्टमा आएको थियो। हामी 33 जना ग्रुपमा साथीहरू आएका थियौँ होइन, साथीहरू सबैको आएको थियो, आइसक्यो इम्प्रेस आइडी, हामी 5 जनाको मात्रै आएको थिएन। यो पनि परमेश्वरको योजना होइन। त एकदम ढिलो आयो, साथीहरूभन्दा एक महिना पछि आयो मेरो इम्प्रेस आइडी। र के को लागि रहेछ त, पिताले भन्नुभएको छ नि, जे हुन्छ राम्रोको लागि हुन्छ, मेरा सन्तान तिमी धैर्यता गर, विश्वास गर, ममा भरोसा गर, तिमीले चाहेका हरेक तिम्रा मनका खुसीहरू मैले बुझिसकेको छु, त्यो समय आइराखेको छ मेरा सन्तान, तिमी धैर्यतामा बस्यौ भने मैले तिम्रो लागि अगाडि ठुलो महिमा राखेको छु भनेर चाहिँ भनिराख्नु भएको छैन होइन, सबैजनाले बुझिराख्नु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदम एक महिना पछाडि इम्प्रेस आइडी आयो। इम्प्रेस आइडी आएपछि म ड्राइभिङ गर्छु, कामले चाहिँ म ड्राइभर हो होइन, ड्राइभिङ लाइसेन्सको लागि प्रोसेसको लागि गएँ। अब इम्प्रेस आइडी नै ढिलो आएपछि त लाइसेन्सको प्रोसेस पनि ढिलो हुन्छ होइन। अनि त्यसपछि ढिलो भयो, अनि सबै साथीहरू लाइसेन्स झिकेर पनि गइसक्नुभयो, कोही ड्युटी लाए भन्नुहुन्छ, कोही चाहिँ राम्रो राम्रो लोकेसनहरूमा पऱ्यो भनेर भन्नुहुन्छ होइन। अनि हामी चाहिँ लाइसेन्स झिक्दै थियौँ। त्यसपछि लाइसेन्स झिकेर हामी पनि पास भएर एकैचोटिमा पास भएर चाहिँ अनि कम्पनीले आएर लिएर गयो। लिएर गएर चाहिँ ड्युटी लगाइदियो, कम्पनीले ड्युटी गर्न लाग्यो। अनि त्यसपछि चाहिँ एकदम परमेश्वरको योजना, हरेक साथीहरू चाहिँ कोही चाहिँ राम्रो लोकेसन भन्ने बित्तिकै 5 दिनमै चाहिँ चेन्ज हुने होइन, कोही चाहिँ होटेल लोकेसनमा परेर चाहिँ एकदम त्यो ड्युटी चाहिँ कहिले बिहान ड्युटी हालेछ भने फेरि बेलुकै ड्युटी हालिदिने, बेलुका ड्युटी हालेछ भने बिहान चाहिँ 9 बजे 10 बजे ड्युटी हालिदिने, त्यस्तो बनाइदिएको थियो, त्यस्तो भएको थियो। तर हामी चाहिँ परमेश्वरको सन्तान होइन, एकदम ढुक्क रहेर, किनकि हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, हामीलाई कुनै पनि गाह्रो अप्ठ्यारो अकालमा कहिले पनि राख्नुहुन्न। किन क्षणिकको लागि समस्या आउँछ, त्यो समस्या भनेको हाम्रो पैताला मुनिको धुलो हो होइन। त्यसलाई हामीले के सम्झिनुपर्छ त, पैताला मुनिको धुलो यो त हट, मैले टेकिसकेँ भनेर चाहिँ त्यो समस्यालाई पैताला मुनि हालिदिनुहोस्, त्यो पैताला मुनि हालिदिनुहोस्। परमेश्वर पिताले हजुरलाई उच्च स्थानमा राखिसक्नु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि त्यो योजना मेरो आइडिया आउनुको योजना के रहेछ त नि, धेरै चाहिँ साथीहरू चाहिँ कुन कस्तो लोकेसन कस्तो लोकेसन भन्नुभएको छ, हामी पनि ड्युटी लागेपछि मलाई चाहिँ एकदम राम्रो लोकेसनमा हालिदिनु भयो। आबुधाबीको टप 1 नम्बर मलमा लगेर चाहिँ ड्युटी हालिदिनु भयो होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त फेरि ड्युटी त राम्रो छ, पैसा पनि राम्रो कमाइन्छ, धन सम्पत्ति मात्रै पनि हेर्नु भएन, हामीलाई त महिमा चाहिएको छ, ईश्वरको महिमा चाहियो पहिला सुरुमा होइन। फेरि त्यसपछि पैसा कमाउने महिमा नजुट्ने टाइम मिलिराखेको छ। अनि त्यसमा पनि परमात्मासँग मागेँ मैले, पिता यो धन सम्पत्ति भन्दा नि यो धन सम्पत्ति त हजुरले चाहिँ मलाई दिइसक्नु भएको छ, हजुरको राज्यमा जुटाउनुहोस्, पहिला पहिला हजुरको राज्यमा जुटाउनुहोस्, अनि त्यसपछि धन सम्पत्ति जे दिनुहुन्छ हजुरले दिनुहोला भनेर माग्न सुरु गरिसकेँ। मैले हाम्रो आबुधाबी शाखामा चाहिँ उद्घाटन हुँदा पनि जान पाएको थिइनँ, किनकि उहाँ चाहिँ उद्घाटन भइराखेको छ भन्दाखेरि आफ्नो मन चाहिँ आबुधाबी हाम्रो शाखामा चाहिँ गइरहेको छ, आफू ड्युटी गर्नु परेको छ होइन। ईश्वरको सन्तान आत्मिक भइसकेपछि ईश्वरको चाहिँ काम कतिखेर कहाँनिर गएर गर्न पाए हुन्थ्यो भन्ने मन हुन्छ, त्यस्तो मन भइरहेको थियो। झन् एकदम अगाडि बढ्न चाहिँ चाहत गरेँ मैले, परमेश्वर हजुरले चाहिँ हजुरको सन्तानलाई हजुरको महिमा चाहिँ अवश्य जुटाउनुपर्छ है। हजुरको उद्घाटन भइसक्यो, यो ठाउँमा त मलाई हजुरको चाहिँ महिमा गर्नलाई यो खडा बनाउनु भएको, यो युएको ठाउँसम्म ल्याउनु भएको, कुनै कामको लागि ल्याउनु भएको होइन, हजुरको राज्य बढाउनको लागि ल्याउनु भएको, हजुरले चाहिँ हजुरको कामको लागि मलाई खडा गर्नुपर्छ परमेश्वर भनेर परमेश्वरसँग मागेको थियो। माग्दा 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 एक हप्तामा मेरो लोकेसन चेन्ज गरेर आबुधाबी सिटीमै राखिदिनु भयो ईश्वरले। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आबुधाबी सिटीमा आएर पनि महिमा जुट्ने योग्य परमेश्वर पिताले बनाउनु भयो। त महिनाको एक दिन मात्रै छुट्टी, आइतबार छ, आइतबार हाम्रो महिमा हुन्छ, त्यसको लागि मात्रै मागेको थिएँ मैले होइन, मागेको थिएँ। अनि त्यसपछि फेरि शनिबार पनि महिमा हुन लाग्यो हाम्रो होइन, आबुधाबी शाखामा बिचको शनिबार पनि महिमा हुन लाग्यो। पिता यो पनि हजुरको योजना है, यो हजुरको राज्यमा त मलाई जुटाउनु पर्छ भनेर मागिराखेको थियो। 2 दिन जति त छुट्टी मागेर गएको थियो। त्यसपछि फेरि चाहिँ शनिबार चाहिँ छुट्टी मिल्दैन है प्रकाश, तिम्रो सन्डे मात्र मिल्छ, शनिबार मिल्दैन भनेर भन्नुभयो फेरि। अनि हामीले त ख्याल लाउने कसलाई त, कम्पनीलाई लगाएर त भएन होइन। हाम्रो चाहिँ स्वर्गीय कम्पनीलाई ख्याल लगाउने बित्तिकै त परमेश्वर पिताले गरिहाल्नुहुन्छ नि, हाम्रो विश्वासले होइन हाम्रो अगाडि बढाइहाल्नुहुन्छ नि परमेश्वर पिताले होइन। त्यसपछि फेरि बेलुका गएर प्रार्थना गर्न सुरु गरिहालेँ, पिता यो त हजुर जान्नुहुन्छ, म त हजुरको राज्यको लागि हो नि, हजुरको राज्यको लागि मलाई खडा बनाउनुहोस्, यस्तो हुँदैन परमेश्वर, मलाई त हजुरको राज्य चाहिन्छ, मलाई पैसा चाहिँदैन। पैसा भनेको त हजुर हुनुहुन्छ र पैसा धन सम्पत्ति हरेक कुराहरू छ। मरेर मैले के लाने हो र, धन सम्पत्ति कमाएर के गर्ने हो र होइन। परमेश्वरको जीवित जीवित वचन सुनेर जीवित वचन यहाँ राखियो भने हाम्रो धन सम्पत्ति त्यो मरेर गए पनि काम लाग्छ हाम्रो लागि होइन। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसमाथि अनि प्रार्थना गरिराखेको थिएँ। अनि प्रार्थना गर्दा गर्दा अनि त्यसपछि अर्को फेरि हाम्रो सन्डेको महिमा जुटेर फेरि स्याटरडे महिमा आउन लागिसक्यो। पिता हजुर जान्नुहोस् है भनेर अनि एकचोटि चाहिँ परमेश्वरलाई अगाडि राखेर चाहिँ सुपरभाइजरसँग कुरा गर्छु भनेर भनेको, यस्तो गर न त तिमी चाहिँ महिमा तिमी सत्सङ्ग जाँदो रहेछ है भनेर इन्डियन भए पनि बुझ्नुभयो, सत्सङ्ग रहेछ है, सच्चाइ भन्ने हो भनेर हजुर जी सर भनेर भने मैले। अनि त्यसपछि अनि ओके ठिक छ नि त, 4 घन्टा गएर आऊ तिमी, यहीँ ड्युटीबाट जाऊ, अनि त्यसपछि फेरि कार्यक्रम सकेपछि अनि फेरि ड्युटीमै आऊ भनेर। पिताको योजना कत्रो छ हेर्नुहोस् त हजुर, मन दिनुहोस् तन दिनुहोस्, परमेश्वर पितामा भरोसा गर्नुहोस् होइन। भरोसा गर्ने बित्तिकै परमेश्वरले कत्रो महान कार्य गरेर देखाउनुहुन्छ। सुरुमा आउँदाको बेलामा महिमा जुट्ने कता हो के हो, जुट्न पाउने हो कि होइन थाहा थिएन। परमेश्वरमा बलबुद्धि लगाए, परमेश्वरलाई मागे, त्यो पनि चाहिँ लोकेसन चेन्ज गरेर हुन्छ कि के गरेर हुन्छ, परमेश्वरको राज्यमा जुट्ने योग्य बनाउनु भयो। शनिबार छुट्टी मिलेको थिएन, फेरि चाहिँ परमेश्वरमै चाहिँ बिन्ती बिसाउन लाए। शनिबार पनि झन् उता ड्युटी पनि हुने, महिमा पनि गर्न पाउने, कति भाग्यमानी म हेर्नु त होइन। परमेश्वरमा यसरी खडा हुन पाए त परमेश्वरले कति ठुला ठुला कार्य गरेर देखाउनुहुन्छ होइन। हजुरहरू पनि यसरी नै परमेश्वरमा चाहिँ अगाडि बढ्नु होला। परमेश्वरको राज्य ठुलो हुन्छ, किनकि हामी मनुष्य, मनुष्यको घरिघरि चाहिँ मन सानो पनि होला। त्यो मन सानो भएको बेलामा यो त दोस्रोवालाको काम है, यो त म त परमेश्वर पिताको सन्तान हो, म यस्तो सानो मन गर्नु हुँदैन, म त अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो मन गर्नु होला। यो मन गर्नुभयो भने परमेश्वर पिताले उत्तिखेर उठाइसक्नु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको राज्य महान छ। हामी अझै पनि मलाई कता कता लाग्छ होइन, यहाँ आएर पनि बुझिराखेँ, कता कता लाग्छ अझै पनि यहाँ हामी चाहिँ परमेश्वर ईश्वर खोज्नलाई अझै कता कता डुलिरहेछौँ कि जस्तो पनि लागिरहेछ होइन। मैले देखिरहेको छु, यसो बुझिराखेको पनि छु होइन। अघिदेखि ईश्वर खोज्नलाई हाम्रो आत्मामा हुनुहुन्छ, कतै पनि खोज्नु हुँदैन। हाम्रो यो सच्चाइ केन्द्रमा पनि हुनुहुन्न ईश्वर। ईश्वर भनेको हाम्रो आत्मामा हुनुहुन्छ होइन। हाम्रो आत्माको ईश्वरलाई विश्वास गर्ने हो होइन। अब यो हिजो संसारको समयमा पनि चिजवस्तुमा खोज्न हिँडिराखेका थियौँ होइन। यो त धर्मको ट्र्याक लगाउनु भएको छ, क्रिस्चियन भन्नुभएको छ, सत्य वचन भन्नुभएको छ, अनि के के भन्नुभएको छ, अरू के भन्नुभएको छ। हाम्रो ईश्वर खोज्नलाई हाम्रो आत्मामा हुनुहुन्छ, कुनै वचन कुनै धर्ममा हुनुहुन्न। मानव सेवा गर्न जान्नुहोस्, त्यो हो ठुलो धर्म। अर्काको दुःख कष्ट बुझिदिनुहोस्, त्यो हो धर्म। हाम्रो चाहिँ कुनै पनि ईश्वर धर्मको हुनुहुन्न, जातको हुनुहुन्न। हाम्रो परमेश्वर पिता त हाम्रो महान अनुकारी पिता हुनुहुन्छ, हाम्रो आत्माको पिता हुनुहुन्छ होइन। हर समय हामीलाई चलाइराख्नु भएको छ। यो घडीमा पनि सेकेन्ड चलिराखेको छ, यो कसले गर्दा त? हाम्रो परमेश्वर पिताले होइन र? परमेश्वर पिताले हो नि होइन। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर पिताले भनिराख्नु भएको छ, मेरा सन्तान मेरो भलो गर, मेरो धार्मिकतालाई खोजी गर। त वचनमा भन्नुभएको थियो नि त, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढक्याउ त तिम्रा निम्ति उगारिनेछन्। केलाई माग्ने त होइन? माग्नु त माग्ने हो, केलाई माग्ने? परमेश्वरको धार्मिकतालाई खोज्नु पर्यो, धार्मिकतालाई माग्नु पर्यो होइन। तर पो परमेश्वरमा चाहिँ पौडी खेल्न जाने पो अनि त्यो समुद्रबाट पनि पार हुन्छ। पौडी खेल्नै जान्दैन भने के फाइदा भयो होइन? त्यहाँबाट डुबन कि डुबनमा परिँदैन त। त्यही भएर परमेश्वरको राज्यलाई, सत्य राज्यलाई खोज्नुहोस्। परमेश्वरको शिक्षा हामीलाई खाँचो परेको शिक्षा र वचन। कहाँबाट शिक्षा वचन मेरो मन उत्साहित हुन्छ, मेरो आत्मा कहाँबाट उत्साहित हुन्छ? एउटै बाटोमा मात्रै हिँड्नुहोस्। अझै पनि यता हुन्छ कि उता हुन्छ कि उता हुन्छ कि भनेर कहिले पनि नहिँड्नु होला। परमेश्वरको बाटो एउटै छ, एउटै छ, सिधा छ, राम्रो छ। किनकि परमेश्वरले भन्नुभएको छ, हे मेरा सन्तान, मेरो साङ्ग्रो ढोकामा छिर, मेरो साङ्ग्रो ढोकामा छिर्यौ भने तिम्रो लागि तिम्रो हर समय गन्तव्यसम्म मैले ठुला ठुला कामहरू गरेर राखेको छु भन्नुभएको छ हाम्रो पिता परमेश्वरले, होइन? किनकि हामी फराकिलो ढोकाबाट छिर्यौँ भने छिडेको लागि अगाडिको लागि चाहिँ फराकिलो छ, हामी सजिलै छिर्न सक्छौँ। त्योभन्दा भित्र चाहिँ कति साङ्ग्रो छ, कति हनागोर छ, हामीलाई कति दुःख छ, कष्ट छ, त्यो त हिजोको संसारको समयबाट भोगेर आएका छौँ नि हामी, होइन? किनकि पहिला संसारमा हुँदाखेरि धन सम्पत्ति कति थियो, होइन? कति चाहिँ दोस्रोवालाले चाहिँ रोड के अरे धन सम्पत्तिमा भएकोलाई पनि रोडमा झारिदिएको छ, के गरेको छ त्यो दोस्रोवालाको काम। किनकि हिजोको दिनमा हामी फराकिलो ढोकाबाट छिरेका थियौँ, होइन? आज हामी परमेश्वरको राज्यमा आएका छौँ, हामी साङ्ग्रो ढोकाबाट छिर्नेवाला सन्तान हौँ। साङ्ग्रो ढोकाबाट छिरौँ, साङ्ग्रो ढोकाबाट छिर्यो भने हाम्रो परमेश्वर पिताले सिधा बाटोमा ठुला ठुला काम गरेर देखाइसक्नु भएको छ, होइन? यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो साङ्ग्रो सिधा बाटोमा हामी कुनै वन जङ्गलको बाटोमा हिँड्दा पनि यता कोतार्ने उता कोतार्ने त जसै हुन्छ नि, होइन? वनको बाटोमा हिँडेपछि हुँदैन र। अनि हामी परमेश्वरको सन्तान भन्दा पनि सिधा बाटो हिँड्यो भनेर हामीलाई केही आउने नआउने त होइन नि त, होइन? परमेश्वरको सन्तान हो, जस्तो पनि आउनुपर्छ। तर हामीले चाहिँ बुझ्नु पर्यो कि यो जस्तो समस्या आए पनि यो मेरो लागि होइन, म त परमेश्वरको बाटोमा हिँडेको छु, म त परमेश्वरको गन्तव्यसम्म पुग्ने हो, कुनैले केहीले हल्लाउन सक्दैन मलाई भन्ने मन गर्नु पर्यो, होइन? यो समस्याप्रति त पैतालाको धुलो मुनि पार्नु पर्यो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त सबैजना एकदम परमेश्वरको शिक्षामा यहाँ महिमामा आउनुहुन्छ, होइन? महिमामा आएर शिक्षा के हो, वचन के हो, त्यो बुझ्न जरुरत छ हजुरहरूलाई। शिक्षा र वचन पालना गर्नु भएन भने ईश्वर ईश्वर भनेर पनि केही फाइदै छैन हजुर। आफू सबैभन्दा ठुलो कुरो आफू सुध्रिन जान्नुहोस्, म कस्तो छु र मैले कस्तोलाई कसरी सिकाउनु पर्छ। पहिला आफू सुध्रिनुहोस्, आफू राम्रो बन्नुहोस् र अरूलाई सिकाउनुहोस्। आफू नै सुध्रिन सकेको छैन भने कसरी चाहिँ अर्काले सिक्नुहुन्छ, होइन? एउटै मन, एउटै विश्वास गरेर, एउटै शिक्षा वचन पालना गरेर हिँड्नु होला। शिक्षा वचन भनेको परमेश्वर पिताको शिक्षा वचन कुनै दुई तिनवटा चाहिँ कापीको पान्नामा लेखे जस्तो होइन। परमेश्वरको वचन ठेट बोली ठेट वचन आउँछ, ठेट शिक्षा आउँछ, त्यो वचनले शिक्षाले काम गरिहाल्यो। किनकि हामीले हृदयमा राख्नु पर्यो त्यो शिक्षा वचन, होइन? वचन भनेको हामीलाई दुःख कष्ट आपतमा परेको बेला काम लाउने हो। फ्याट्टै एउटा वचन चाहिँ पिता भनेर एउटा वचनलाई प्र्याक्टिकल गर्नुहोस् त, तपाईँको जीवनमा काम हुन्छ कि हुँदैन? प्र्याक्टिकल गरेर हेर्नुहोस्, शिक्षा वचन लिनुहोस् र प्र्याक्टिकल गर्नुहोस् त परमेश्वर पिताले उच्च स्थानमा राखिसक्नु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैभन्दा चाहिँ आफू सुध्रिनुहोस्, आफू सुध्रिनुहोस्, होइन? हामी नै सुध्रेनौँ भने त परमेश्वरको पनि केही लाग्दैन, परमेश्वर परमेश्वर भनेर केही पनि लाग्दैन। मेन कुरो आफै सुध्रेको छैन भने हामी के अझै पनि युएमा आएर के कति गरिरहेको छ, ऊ सरले देख्छ कि ऊ सरले देख्छ कि भनेर चाहिँ लुकी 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 हिँड्छौँ। तर हाम्रो आत्माकै परमेश्वरले देख्नु भएको छ भनेर चाहिँ विश्वासै छैन। मनुष्यसँग छोडिदिनुहोस् डराउन, परमेश्वरसित डराउनुहोस्, परमेश्वर पितालाई भरोसा गर्नुहोस्। किनकि आत्मिक सन्तान भनेको परमेश्वरको भलो माग्ने र परमेश्वरमा डर मान्ने हो, होइन? यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमेश्वर पिताले भन्नुभएको छ, होइन, हे मेरा सन्तान, तिमी ममा भरोसा गर, तिम्रो चाहिँ हरेक समस्याको समाधान गर्ने म एउटा छु भनेर भन्नुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हामी उद्धार पाउनलाई आएको होइन, उद्धार र सुधार पाउन आएको हो। त्यही भएर चाहिँ हर समय चाहिँ परमेश्वरमा चाहिँ उत्साहित रहिराख्नु होला, उत्साहित रहिराख्नु होला। कुनै पनि यहाँ मिल्छ, यहाँ मिल्छ, यहाँ मिल्छ भनेर मन ढकमक नगर्नु होला। हामी दुईटा डुङ्गामा टेकेर चाहिँ कहिले पनि हिँड्न चाहिँ गन्तव्य चढ्न सक्दैनौँ, एउटै डुङ्गामा चढेर हिँड्नु होला, होइन? यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताले हाम्रो मनलाई चाहिँ, हाम्रो हृदयलाई चाहिँ बास गर्नुभएको छ, होइन? त्यसै वचनमा भनिएको छ त मनलाई मन्दिर बनाएर गर्नुभयो बास, मनलाई मन्दिर बनाएर गर्नुभयो बास, दुःख कष्ट आपत मानी हुन्न निराश, दुःख कष्ट आपत मानी हुन्न निराश, मसँग ए आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, ए आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यो आत्मा कसको रहेछ त? परमेश्वर पिताको होइन त? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त समय धेरै लिए जस्तो लाग्यो। हाम्रो अग्रज अगुवाको पनि एकदम चाहिँ शिक्षा वचन खानु छ हामीलाई होइन, यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो गवाई प्लस वचनले हजुरहरूको घर परिवार दिल दिमागमा हरेक क्षेत्रमा फलभन्दा आशिष मिलिसक्यो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस्ता दुई धारे तरबार जस्ता परमेश्वरका धारिला वचन हाम्रोमा छरेर जानुहुने सर हजुरलाई पनि सदा सर्वदा परमेश्वर पिताजीको भरिपूर्ण आशिष परिरहोस् भन्दै पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी फेरि पनि वचनकै समय रहेको छ र वचनको निमित्त आबुधाबी शाखाबाटै हुनुहुन्छ हाम्रो राजन सर हजुरलाई पनि यस स्टेजको अग्रभागमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र उहाँको लागि पनि जोरदार तालीले सम्मान गरौँ। त पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु कार्यक्रम सञ्चालक हाम्रो म्याम हजुरलाई हृदयदेखि नै एकदमै शिर झुकाई ससम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु, तिनै लोकका सृष्टिकर्ता होइन, हाम्रो महान अनुकारी जो सर्वशक्तिमान हुनुहुन्छ, जो यहोवा परमेश्वर हुनुहुन्छ, जसले सारा सृष्टिको रचना गर्नुभयो, हाम्रो पितालाई म हृदयदेखि नै करोड करोड धन्यवाद गर्न चाहन्छु हाम्रो महान प्रभु हाम्रो गुरु येशू मसीहको नाउँमा। र धन्यवाद तथा सुसम्मान व्यक्त गर्न चाहन्छु सच्चाइ केन्द्रको उदागर हामी सबैको आत्मिक आमा बुवा हाम्रो आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा म यसै ठाउँदेखि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष अनुग्रह महिमा सदा सर्वदा मिलिरहोस्। र आज देशमा मात्र नभइकन विदेशमा पनि हरेक ठाउँमा परमेश्वरको महिमा परमेश्वर आफैले तीव्र गतिमा बढाइरहनु भएको छ। र आज यसरी नै आफूले मात्रै उद्धार पाएर भएन, अब सबैको उद्धार गर्नुपर्छ। परमेश्वरको गवाई, परमेश्वरले हामीलाई त्यो अन्धकारको राज्यदेखि आज उहाँको त्यो ज्योतिको राज्यमा किन ल्याउनु भएको छ भने उहाँको त्यो आश्चर्यपूर्ण कामको गवाई दिनको लागि, त्यो घोषणा गर्नको लागि परमेश्वरले हामीलाई उहाँको ज्योतिको राज्यमा ल्याउनु भएको छ। र आज त्यो ज्योतिको राज्यमा ल्याउनु भयो, हामीले गवाई पायौँ, मैले उद्धार पाएँ, मैले जीवन पाएँ र मैले पाएको जस्तो जीवन हरेकले पाउनुपर्छ, हरेकले उद्धार पाउनुपर्छ भनेर आज टाढाको दूरीलाई पनि नजिक बनाएर यस ठाउँमा महिमा खडा गर्नुहुने हाम्रो दुबई शाखाको अगुवा हाम्रो राम सर हजुर र अमृता म्याम हजुरलाई एकदमै शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस्। र आज टाढाको दूरीलाई आज हामी दुबईबाट, आबुधाबीबाट दुबई महिमा गर्न आउँथ्यौँ, हामीलाई धेरै असहज थियो। हाम्रो अग्रज अगुवा धेरै पहिलादेखि महिमा गर्न आउनुहुन्थ्यो, धेरै असहज थियो, धेरै दुःख कष्ट भोग्नुभयो, धेरै कुराहरू फेस गर्नु पर्यो उहाँहरूले। र अब यसरी टाढा सधैँभरि धाएर भएन, अब हामीले यहीँ पनि महिमा गर्नुपर्छ। परमेश्वरको काम जहाँ पनि गर्न सकिन्छ, परमेश्वर आफैले गर्नुहुन्छ भनेर टाढाको दूरीलाई पनि हाम्रो निम्ति नजिक बनाएर हाम्रो आबुधाबीमा हामीलाई परमेश्वरको महिमा झखाउनु हुने हाम्रो अग्रज अगुवा अमर सर हजुर, गीता म्याम हजुरलाई पनि एकदमै शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस्। र सम्पूर्ण अब दुबईमा रहनुहुने हाम्रो सम्पूर्ण लिडरहरू र आबुधाबीमा रहनुहुने सम्पूर्ण लिडरहरू र परमेश्वरको आत्माबाट जन्मिनु भएको परमेश्वरको पवित्र अनि निर्दोष सन्तानहरूमा म एकमुष्टमा शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज अचम्म लाग्छ हाम्रो परमेश्वरको महिमा देखेर, परमेश्वरको काम देखेर, किनकि हाम्रो पिता महान हुनुहुन्छ, हाम्रो पिता भला हुनुहुन्छ। परमेश्वरले आज हामीलाई हाम्रो आमाको गर्भमा मात्रै सृष्टि गर्नु भएन, परमेश्वरले हामीलाई हाम्रो आमाको गर्भद्वारा रच्नु मात्रै भएन, तर आज त्यो संसारको त्यो अन्धकारमा हामी हराउँदै गर्दा, त्यो हिले ढापमा हामी फस्दै गर्दा, तिमीहरू मेरो सृष्टि हौ, मेरो हातको रचना हौ, तिमीहरूले मेरो राज्यको, मेरो धार्मिकताको काम गर्नुपर्छ, म जीवित छु, म अझै नै जीवित छु भनेर परमेश्वरले आज यति महान महिमा, यति अपार महिमा हाम्रो माझमा देखाउनु भएको छ। कति महान हुनुहुन्छ हाम्रो परमेश्वर, कति भला हुनुहुन्छ। जति धन्यवाद गरे पनि, जति धन्यवाद गरे पनि कमै लाग्छ, किनकि हाम्रो पिता यति महान हुनुहुन्छ। हिजोको दिन अन्धकारमय जीवन थियो, कुलतमा फसाएको थियो, व्यभिचारमा फसाएको थियो, हरेक शिरदेखि पाउसम्म रोग गन्ने ठाउँै थिएन। त्यस्तो अवस्थामा पुर्याएर अन्तिम सिचुएसन जो सुसाइड मात्रै गर्ने अन्तिम विकल्पमा दोस्रोवालाले पुगाएको थियो। तर परमेश्वरले मलाई त्यत्तिकै त्यो अन्धकारमा पर्न दिनु भएन, परमेश्वरले मलाई नाश हुन दिनु भएन। परमेश्वरले उहाँको त्यो धार्मिकताको दाहिने बाहुलीले मलाई सम्हाल्नुभयो, उहाँको राज्यमा ल्याउनु भयो र आज अनन्तको जीवन हाम्रो पिताले दिनुभएको छ। परमेश्वरलाई म फेरि पनि हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्न चाहन्छु। गुरु येशू मसीहको नाउँमा परिवारमा अशान्ति थियो, झैझगडा थियो, बाबा आमाको मिलाप थिएन। तर आज जब परमेश्वरको राज्यमा आए, जब परमेश्वरलाई माग्दै गए, परमेश्वरलाई पुकार गर्दै गए, परमेश्वरमाथि विश्वास गढाउँदै गए, परमेश्वर तपाईँले भन्नुभएको छ तपाईँमाथि विश्वास गर्नेहरूलाई कसैलाई पनि मैले लाजमा पर्न दिन्न भनेर तपाईँले भन्नुभएको छ भनेर त्यो वचनलाई पक्रिँदै गए। आज पुरा परिवारलाई भलाचङ्ग परमेश्वरले राख्नुभएको छ, पुरा परिवारमा आनन्द परमेश्वरले दिनुभएको छ। आज यति महान परमेश्वर हामीले चिन्न पाएका छौँ। र आज यो परमेश्वर यति शक्तिशाली परमेश्वर कुनै चिज वस्तुमा होइन, तर तपाईँ हाम्रो आत्मामा विराजमान हुनुहुन्छ। तपाईँ हामी परमेश्वरको पवित्र मन्दिर हो, परमेश्वर हामी भित्र बस्नुहुन्छ भनेर आज सत्यको परमेश्वर चिनाउनु हुने मेरो अग्रज अगुवा, मेरो आत्मिक आमा बुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई म फेरि पनि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। सचमा आज परमेश्वरले मेरो आत्मिक आमा बुवा, मेरो अग्रज अगुवालाई त्यो ठाउँमा, त्यो नेपालमा खडा नगरिदिनु भएको भए कति लासहरू गइसक्ने थियो, कतिजना संसार छोडेर गइसक्नुहुन्थ्यो, कतिजना अन्धकार जीवनमा हिँडडुल गरिरहनु भएको हुन्थ्यो। तर सचमा आज परमेश्वरले म हरेक ठाउँमा मेरो आत्माले रुचाएको म मेरो अगुवाहरू खडा गर्नेछु भनेर जसरी परमेश्वरले वचनमा भन्नुभएको छ, त्यसरी नै परमेश्वरले आज हाम्रो अग्रज अगुवालाई खडा गर्नुभयो र आज हामीले यस्तो ज्योतिको राज्यमा हिँड्न पाएका छौँ, परमेश्वरको महिमालाई चिन्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमेश्वरले भन्नुभएको छ, जो परमेश्वरको आत्माद्वारा डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। आज हामी परमेश्वरको आत्माले हामीलाई डोर्याउनु भएको छ। सर्वशक्तिमान परमेश्वर हामी भित्र विराजमान हुनुहुन्छ। त समस्या आउँदा, हालत आउँदा, सानोतिनो हलचल हुँदा हामी किन डराउने, हामी किन कमजोर हुने? किनकि सर्वशक्तिमान जसले जगत बनाउनु भयो, आज हाम्रो पिता हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ, हाम्रो बाबा हुनुहुन्छ। जो एउटा नेताको, संसारको एउटा नेताको छोरा त डराउँदैन, मेरो बाबा नेता हो भनेर ह्यापका साथ हिँड्छ। मन्त्रीको छोरा त मेरो बाबा मन्त्री हो भनेर ह्यापका साथ हिँड्छ भने आज जगत सृष्टि गर्ने परमेश्वरको सन्तान हामी डराउने हो र? हामी कमजोर हुने हो र? त्यही भएर हालतलाई नहेर्नुहोस्, समस्यालाई नहेर्नुहोस्, परमेश्वरलाई हेर्नुहोस्। तेरो सारा हृदयले म माथि भरोसा राख, आफ्नो समशक्तिमा भर नपर, परमेश्वरले भन्नुभएको छ। सारा हृदयले परमेश्वरलाई सुम्पिनु त। तँ हिँड्ने सबै मार्गमा तेरो परमेश्वरलाई तैँले सुम्पिँदैन, तैँले किन लिन्छस् चिन्ता, तैँले किन गर्छस् पिर? तेरो सारा हृदयले तेरो परमेश्वरमा भरोसा राख, आफ्नो समशक्तिमा भर नपर र तेरो मार्गहरू कसरी सिधा बनाउनु पर्छ, तेरो बाटोहरू कसरी खोल्नुपर्छ, तेरो कामहरू कसरी बनाउनु पर्छ मैले जानेको छु, परमेश्वरले भनिरहनु भएको छ। त्यही भएर परमेश्वर हामी भित्र बास गर्नुहुन्छ र परमेश्वर बस्ने यो मन्दिरलाई कति पवित्र बनाउनु पर्छ हामीले पनि जान्नुपर्छ यो कुरा। परमेश्वर बस्ने यो मन्दिर, हामी मान्छे बस्ने घर त कति सफा सुग्घर राखेर बस्छौँ भने परमेश्वर बस्ने यो मन्दिरलाई कति पवित्र बनाउनु पर्छ हामीले सोच्नुपर्छ। हाम्रो सोच, हाम्रो विचार, हरेक कुरा परमेश्वरले आज हामीलाई सिकाउनु भएको छ। हिजो हामी तथानम गाली गर्ने व्यक्ति, हिजोको दिनमा हामी तथानम गाली गर्ने, रिस उठ्यो भने हानिदिइहाल्ने, झ्यापझुप झगडा गरिहाल्ने त्यस्तो बानी भएको व्यक्तिलाई आज परमेश्वरले जुन कुरा मेरो बलले, मेरो शक्तिले, मेरो सामर्थ्यले, मेरो पावरले मैले गर्न सक्ने थिएन, तर परमेश्वरको कृपाले, उहाँको अनुग्रहले सजिलै गरिदिनु भएको छ। यति महान परमेश्वर हुनुहुन्छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ नि, यदि कोही परमेश्वरको पुत्रमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। हामी नयाँ सृष्टि हो, त्यो पुरानो त बितिगएको छ। त्यो पुरानो जीवन, त्यो ऋण, त्यो रोग, त्यो अशान्ति, त्यो परिवारमा झैझगडा, त्यो सब कुछ बितिसकेको छ। हामी त परमेश्वरको नयाँ सृष्टि हो। परमेश्वरले हामीलाई नयाँ गरेर उहाँको राज्यमा जन्म दिनुभएको छ। त्यो अन्धकारदेखि आज हामीलाई छुटाएर उहाँको ज्योतिको राज्यमा ल्याउनु भएको छ। त अझ पनि कसरी हामी समस्यामा हुन सक्छौँ, कसरी हालतमा हुन सक्छौँ? किनकि सर्वशक्तिमान परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? यो हामीले विचार गर्नुपर्छ।
आज पनि किन हालतमा छौँ, किन समस्यामा छौँ? परमेश्वरले भन्नुभएको छ नि, चोर चोर्न, मार्न र नष्ट पार्न आउँछ भनेर। त्यसले चोर्न आउँछ, त्यो मार्न आउँछ, त्यसलाई हामीलाई कसरी हुन्छ नष्ट पार्नुहुन्छ। तर हामी जागा रहनुपर्छ, हामी सचेत रहनुपर्छ र परमेश्वरमा तल्लीन भइरहनु, परमेश्वरको वचनमा लागिरहनु, जानेर नजानेर अन्य भाषा गरिरहनु, जानेर नजानेर प्रार्थना गरिरहनु। किनकि यो चिज हामीले आफ्नो काम गर्नुपर्छ। हाम्रो तर्फको काम भनेको अन्य भाषा, प्रार्थना, परमेश्वरको वचन सुन्नुहोस्, बाँकी काम सबै परमेश्वरले गर्नुहुन्छ। किन चिन्ता गर्नुहुन्छ, किन फिक्री गर्नुहुन्छ यो कुराको? अब हामीले त्यति पनि गर्न सक्दैनौँ। हामीले परमेश्वरले त जागा रह, त सचेत रही, त प्रार्थनामा लागिरह परमेश्वरले भन्नुभएको छ। अनि हामी त्यति पनि गर्न सक्दैनौँ, अनि समस्यामा पर्छौँ, हालतमा पर्छौँ, अनेक किसिमको रोग आउँछ, अनेक किसिमको कष्ट आउँछ। यो किन भन्दा यो हाम्रो कारणले हो कि हामीमा भएको कमी कमजोरीको कारणले कि। हामी लागिरहन, परमेश्वरमा तल्लीन भइरहन। परमेश्वरमा कति अथाह महिमा छ, कति अपार महिमा छ, तँलाई मैले दीर्घ आयुले तृप्त पारेको छु भन्नुभएको छ परमेश्वरले। तेरो अगाडि 1000 गिरे पनि, तेरो दाहिनेमा 10,000 गिरे पनि कोही तेरो नजिक आउँदैन परमेश्वरले भन्नुभएको छ। परमेश्वरले उहाँको धार्मिकताको दाहिने बाहुलीले हामीलाई सम्हाल्नु भएको छ। आज हामी कति शक्तिशाली पिताको हातमा छौँ, यो हामीले कल्पना पनि गर्न सक्दैनौँ कि। त्यही भएर हामीले यो कुरालाई विचार गर्नुपर्छ, यो कुरालाई मनन गर्नुपर्छ। किनकि सर्वशक्तिमान परमेश्वर हामीसँग हुनुहुन्छ भने अझै पनि किन डराइराख्ने, हामी किन कमजोर भइराख्ने, किन समस्यामा परिरहने? र थोरै हुन्छ धेरै हुन्छ परमेश्वरकै महिमा गर्नुहोस्, दोस्रोवालाको कामको प्रशंसा कहिले पनि नगर्नुहोस्। हामी परमेश्वरको राज्यमा हाम्रो पिताको प्रशंसा गर्न आएको हो, दोस्रोवालाको प्रशंसा गर्न आएको होइन। परमेश्वरले भन्नुभएको छ त्यो दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्छ परमेश्वरले भन्नुभएको छ। त्यसको त हामीले विरोध गर्ने हो, त्यो शैतानको विरोध गर्नलाई आज हामीले परमेश्वरले खडा गर्नुभएको हो। त्यही भएर त्यो हाम्रो पैतालाको झोलामा हामीले नाम लिनु हुँदैन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरले दिनुभएको यो गवाही र परमेश्वरले मेरो मुखारबिन्दु भएर स्वयं हजुर हामी मेरो पनि मेरो लागि पनि हो, सम्पूर्णको लागि बोल्नुभएको यो शिक्षा, यो वचन हजुरलाई मलाई हामी सम्पूर्णलाई एकदम पूर्ण रूपमा आशिष, महिमा, अनुग्रह परमेश्वरको तर्फबाट मिलिसक्यो। ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै स्टेजको अग्रभागबाट म छुट्टिन चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
सर हजुरको मुखार बिन्दु भएर परमेश्वरको वचन छरेर जानुहुने हाम्रो सर हजुरलाई पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी फेरि पनि वचनकै समय रहेको छ। वचनको लागि हाम्रै यस युवै शाखाकै लिडर हाम्रो राजवीर सर हजुरलाई पनि यस स्टेजको अग्रभागमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ।
सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी हाम्रा सच्चाइका उजागर प्रकाश दिपकैरे सर हजुर लगायत सुशीला म्याम हजुर लगायत उहाँका सम्पूर्ण परिवारमा पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी पृथ्वीको अल्लो छोरदेखि पल्लो छोरसम्म सम्पूर्ण ईश्वरको पवित्र सन्तानप्रति म राजवीरको तर्फबाट शिर नवाएर नम्र नमस्कार भन्न चाहन्छु। किनभने समय हामीमा धेरै छ, अनगिन्ती छ, त्यसैले मैले एकै मुष्टमा सम्पूर्णलाई मैले सम्मान गरेँ। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र मैले ईश्वर चिने, ईश्वर चिन्नु नै मेरो सबभन्दा ठुलो गवाही हो। र जब म बचपन थिएँ, म जहाँबाट बिलोङ गर्छु त्यहाँनिर होइन हाम्रो क्रिस्चियन धेरै हुनुहुन्छ। त मैले सानैमै सुनेको थिएँ होइन यीशु मसीह यीशु मसीह भनेर। तर हाम्रो बाबुबाजेले हामीलाई ढुङ्गा मुढामा हिजो सिकाउनु भएको थियो। मैले ईश्वरलाई त्यतिखेरै मैले चिन्नु पर्थ्यो, तर अहिले आएर चिनेँ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म मेरो गवाहीबाट सुरु गर्न चाहन्छु। त मेरो गवाही अहिले भर्खरको गवाही म भन्न चाहन्छु। गवाही त 2 वर्ष पहिलाको हो, तर त्यसलाई अहिले म भन्न चाहन्छु, किनभने हर चिजको एउटा समय हुँदो रहेछ होइन। त्यसको लागि पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र म अहिले जुन कम्पनीमा काम गरिरहेको छु त्यो कम्पनीमा म काम गर्दाखेरि त्योभन्दा पहिला म के भन्छ उहाँ गएको थिएँ, पोखरा गएको थिएँ मेमकोमा।
र त्यो जाँदाखेरि मैले गरिरहेको कम्पनीमा काम मेरो छुटेको थियो र जुन दिन मलाई जानु पर्थ्यो पोखरा, त्यही दिन मेरो काम छुटेको थियो। तर पनि मैले म्याम हजुरलाई भने त उहाँले मलाई उत्साहित गराउनु भयो, यो तपाईँको विनाश होइन, यो विकास भएको हो, तपाईँ जानुहोस्, त्यहाँ गएपछि सुशीला म्यामसँग तपाईँले के अरे ग्रहण चङ्गाइ लिनुहोस्, तपाईँको काम हुनेछ भन्नुभएको थियो। र मैले त्यही बखत उहाँकोमा गएर मैले शिक्षा वचन साथै उहाँको चङ्गाइ लिएको थिएँ। त्यसपछि यहाँ फर्केर आएर म 12 दिनमा मलाई एउटा कम्पनीबाट मलाई इन्टरभ्यूको कल आएको थियो। मैले त्यो कलमा जाँदाखेरि मलाई इन्टरभ्यू लिनुभएको थियो मेरो हेड सेफले। उहाँलाई मलाई सेलेरी एक्सपेक्टेसन सोध्नु भएको थियो, तपाईँको सेलेरी कति चाहिन्छ भनेर। मैले अलिक थोरै भनेको थिएँ। उहाँले ईश्वरको मुखबाट भन्नुभयो, तपाईँको यति राम्रो एक्सपिरियन्स रहेछ, तपाईँले अझै बढाएर भन्नुहोस्, तपाईँको नेक्स्ट इन्टरभ्यू तपाईँको बोससँग हुन्छ र उहाँ बोसले तपाईँको इन्टरभ्यू लिएपछि तपाईँले त्यो सेलेरी भन्नुहोला भन्नुभएको थियो। र मैले त्यो सेलेरी बढाएर भने होइन, जुन सेलेरी थियो त्यहाँभन्दा 750 दिराम बढाएर ईश्वरले दिनुभयो। यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी अहिले मैले 2 वर्ष कम्प्लिट गरेँ होइन, 2 वर्ष कम्प्लिट गरेपछि पनि फेरि इन्क्रिमेन्ट पनि गराइदिनु भयो ईश्वरले र भिजा पनि रिन्यू गराइदिनु भयो। र अहिले के भन्छ यही महिनाको लास्टमा फेरि म के भेकेसनको लागि पनि जाँदैछु, त्यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र ईश्वरमा हामी जति भर पर्छौँ ईश्वरले त्यति नै दिनुहुन्छ होइन। ईश्वरमा कुनै पनि उयो छैन, जति ईश्वरमा विश्वास गर्नुहुन्छ त्यति नै पाउनुहुन्छ। र म जब इन्डियामा जब म के भन्छ कार्य गर्थेँ त एउटा सरले हामीलाई एउटा दृष्टान्त सुनाउनु भएको थियो। त्यो दृष्टान्त म हजुरहरूसँग पनि सेयर गर्न चाहेँ होइन। त एउटा गाउँमा दुईजना भाइ हुनुहुन्थ्यो र त्यो दुईजना भाइ एउटै स्कुलमा पढ्नुभएको थियो। एउटै स्कुलमा ट्युसनदेखि लिएर स्कुल कलेज सबै गरेर उहाँले एउटा डिग्री लिएर चाहिँ उहाँले कामको लागि होइन गाउँमा के अरे गाउँदेखि सहरमा आउनुभएको थियो। त्यसपछि उहाँले जब पाउनुभयो, के जब पाउनु भन्दाखेरि रुख काट्ने जब पाउनुभएछ होइन। त्यो रुख काट्दै जाँदाखेरि 6 महिनापछि चाहिँ एउटा साथीको चाहिँ प्रमोसन भएर उहाँ सुपरभाइजर हुनुभएछ। अर्को साथी चाहिँ त्यही रुख काट्ने मात्रै हुनुभएछ। र यसको पछाडि चाहिँ के थियो रिजन भनेर बुझ्दाखेरि चाहिँ एउटा साथीले चाहिँ के जसले चाहिँ एक घन्टा के अरे एक घन्टाको जुन ब्रेक टाइम हुन्थ्यो त्यो ब्रेक टाइममा चाहिँ उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने उहाँले चाहिँ आफ्नो आरीमा धार लगाउनुहुन्थ्यो र एउटा जो साथी हुनुहुन्थ्यो उहाँ चाहिँ अल्छी हुनुहुन्थ्यो, उहाँ चाहिँ सुतिराख्नुहुन्थ्यो। र 6 महिनापछि चाहिँ उहाँले के गर्नुभयो भने 10वटा गाछ काट्नको एउटा थियो भने उहाँले 20वटा गाछ काट्नुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले इन्क्रिमेन्ट पाउनुभयो होइन। र त्यसैले यो दृष्टान्तबाट यो के तात्पर्य हुन्छ कि हामी जति पनि ईश्वरमा भर पर्छौँ ईश्वरले हामीलाई त्यति नै दिनुहुन्छ होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र जति पनि हामी ईश्वरमा भर पर्छौँ तर हिजो हामी होइन बाउबाजेले हामीलाई के के सिकाउनु भयो, के के सिकाउनु भयो होइन। हामी हिजोको दिनमा त हामी होइन सांसारिकमा थियौँ होइन। संसार त विचित्र छ सर होइन। इतिहास पनि गवाई छ कि नुन पनि होइन नुनमा कहिले किरा लाग्दैन भनेर होइन। बरु मिठाईमा किरा लाग्छ, नुनमा कहिले किरा लाग्दैन। दुधलाई बरु होइन घर घरमा गएर बेच्नुपर्छ, तर पनि मान्छेले शङ्का गर्छन्, भन्छन् कि पानी त थप्नु भएको छैन भनेर। तर होइन रक्सी चाहिँ घर घरमा गएर खोज्छन् र आफैले पानी पनि थपेर खान्छन् होइन। हिजो संसार त्यस्तो थियो, तर आज हामी होइन ईश्वरमा छौँ होइन। आज हामी ईश्वरको आत्मिक सन्तान भएको छौँ होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र म धेरै समय लिन चाहिनँ, त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो यो छोटो मिठो गवाई वचनले हजुर सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष भइसक्यो भन्दै म सम्पूर्णबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा र हाम्रो सर हजुरलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष भन्दै फेरि पनि ईश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। आज हेर हामी परमेश्वरका सन्तान कति खुसी, कति हटिला, कति मटिला होइन, एकदमै खुसीले गदगद भएका छौँ। हिजोको दिनमा कुनै ठाउँमा जाँदा यो पनि रोग त्यो पनि रोग, समस्यै समस्या सुन्थ्यौँ। आज जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन ठाउँमा पाइला टेक्यो त्यस ठाउँमा समाधानै समाधान भएको सुन्न पाएका छौँ, छैन र हजुर? छ नि। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फेरि पनि वचनकै समय रहेको छ, वचनलाई एकदमै ध्यान दिएर वचन सुन्ने मात्र होइन, त्यसलाई यो हृदयको पार्टीमा पनि राख्नुहोस् लेखेर।
जुन दिन तपाईँलाई समस्या आउँछ त्यति बेला टक्क त्यो वचन निकाल्ने, त्यो वचन खाने, ठिक भइहाल्छ होइन। त्यसै कारणले एउटा कानबाट सुनेर अर्को कानबाट चाहिँ नउडाउँ, त्यसलाई हरेक परमेश्वरको यो जमिनमा रोप्ने पनि गर्नुहोस् भन्दै पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र फेरि पनि वचनकै लागि हाम्रो अबुधाबी शाखाका उपप्रमुख अमर गुरुङ सर हजुरलाई पनि यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु र उहाँको लागि पनि जोरदार तालीले सम्मान गरौँ। कतै हामी निदाएको हो कि जस्तो मलाई फिल भएको छ होइन। हामी उत्साहित हुन आएका हौँ, उत्साहित रहनुहोस् भन्दै पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैले सबैले एक मात्र सच्चाइ हो कि होइन? आज यो सच्चाइले गर्दा हामीले उद्धार पाएको छ कि छैन? हजुरहरू पाएको छ नि त होइन? हामी आयो यो बाती तिम्रो शरणमा, तिम्रो शरणमा आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। ईश्वरलाई धन्यवाद। अहिले हामीले आज कस्तो आनन्द जीवन पाएको छ कि छैन त हजुर? हेर्नु त कस्तो मजासँग आनन्द जीवन हेर्नु त, कति मजासँग सुनिरहनु भएको छ। अहिले हामी बिहा भत्तरतिर कतै गयो भने अब रौसी खान्थ्यो, जाँड खान्थ्यो, त्यहाँबाट धेरै लडामडी खेलिहाल्थ्यो, खेल्दै खेल्दैन हजुर। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। सर्वप्रथम त होइन हामी सबैलाई एकदम सत्यताको मार्ग देखाउने हुने ईश्वरीय मार्ग भजन मण्डल सच्चा केन्द्र नेपालका प्रमुख उपप्रमुख आदरणीय सर हजुर, म्याम हजुर र म एकदम अन्तरामदेखि शिवनिवास एउटाको साथ उच्च सम्मान गर्न चाहन्छु र साथै उहाँहरूको समस्त परिवारमा एकमुष्टमा नमन गर्न साथै ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मैले सुख समाचार पाएँ मेरो आफ्नै फ्यामिलीद्वारा र मेरो सालाद्वारा र मेरो फुपूद्वारा होइन, उहाँलाई पनि परमात्मा पिताको भरिपूर्ण आशिष सदा सर्वदा मिलिरहोस्, मिलिसक्यो मसीह येशूको नाममा। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र देशमा मात्रै नभएर विदेशको ठाउँमा पनि यस्तो ठाउँमा मरुभूमि ठाउँमा पनि एकदम हालतमा परेको हामी गलेको बेलामा होइन एकदम साँचो ईश्वरको एकदम बिउ छरेर होइन हाम्रो यस ठाउँमा पनि विदेशको ठाउँमा पनि एकदम महिमा गर्नुपर्छ भनेर अघि सर्नुहुने हाम्रो राम सर हजुर र एकदम अमृता म्यामलाई पनि ईश्वरको भरिपूर्ण साथ उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र एकदम यो त्यहाँबाट दुबईबाट टाढो भयो भनेर होइन एकदम हातमा साथमा दिएर एकदम अगाडि बढ्दै होइन अबुधाबी शाखामा लिएर जानुहुने हाम्रो गीता म्याम पनि उच्च सम्मान साथ ईश्वरको भरिपूर्ण आशीष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र साथै दुबई शाखाको र एकदम अबुधाबी शाखाको सम्पूर्ण लिडर सर हजुर, म्याम हजुर र एकदम पवित्र आत्मिक सन्तानहरूमा एकमुष्टमा नम्र साथ ईश्वरको भरिपूर्ण आशीष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। म त केही पनि जानेको छैन, सिर्फ म त के त उहाँको निर्दोष छोरा भएर त अगाडि बढ्दैछु, किनभने म त भर्खर जन्मबाट सिधै उपप्रमुख चुनिदिनु भएको छ कि यो पनि पिताको योजना होइन। म त जाने केही छैन, बोल्नेवाला पिता हुनुहुन्छ, कार्य गर्नेवाला पनि पिता हुन्छ, कुन शिक्षा वचन के को खाँचो छ पिता स्वयं आफै बोल्नुहुन्छ। म त सबै पितालाई छुम्पेको छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाम होइन। यस्तो जीवन दिने पितालाई फेरि पनि जोरदार ताली बजाउनु ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। ए हाँस्दै हिँड्ने भयो, खेल्दै हिँड्ने भयो, हाँस्दै हिँड्ने भयो, खेल्दै हिँड्ने भयो, तिम्रो आशिष परेर आस मरेको शरीर, तिम्रो आशिष परेर आस मरेको शरीर। हो कि होइन सर? होइन त? आस मरेको थियो, हालतमा परेको थियो, हरेक दुःख कष्टमा परेको थियो नि त। जब हामीले ईश्वरलाई मनैदेखि मान्यो त हेर्दा यस्तो नयाँ जीवन पाएको छ कि छैन हजुरहरू? पाइयो नि त होइन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। वचन पनि भनेको छ नि त होइन, हेर त्यो दिन आउँदैछ के, जति पनि दुष्ट काम गर्नेहरू, जति पनि शैतानी आत्माले डराउनेहरू भट्टी चाहिँ त्यो ठुटा भएर जल्नेछ अरे के। हेर्नु त, जलेको छ कि छैन त? जलाएको छ नि त अहिले त। हाम्रो ईश्वरको सन्तान के गर्नुभएको छ? सूर्योदय जस्तो कि उदयमै गर्नुभएको छ। हेर्नु त, जस्तो घाम उदाउँदाखेरि कस्तो हुन्छ, उजालो गरेर कस्तो चर्च हुन्छ नि, त्यस्तो गरेर अहिले कति हेर्नु त हरियो हाँसिलो बनाउनु छ कि छैन? बनाएको छ नि त। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। जस्तै अनि हामीलाई गोठाबाट छोडिदिएको बादशाह जस्तै बुरुक बुरुक उठेर हिँड्ने, नाच्दै भजन गाउँदै स्तुति गर्दै हिँड्न पाएको छ कि छैन? पाएको छ नि होइन? ईश्वरलाई धन्यवाद म मसीह येशूको नाममा। यस्तो महान गरेको पिता कसले गर्दा चिने त? आज हाम्रो सुशीला म्यामले गर्दा। उहाँ म्यामले सत्यको बिउ उहाँ नछोडिदिएको भए हामीले यस्तो जीवन पाउँदैन। स्वयं मैले लुसिफरलाई मानेर बस्थेँ कि, किन त्यो उल्टो उल्टो शिक्षा सिकाउनेलाई मानेर बसेको थिएँ। अनि घरमा झैझगडा नहुने अनि के हुन्थ्यो त? अनि समस्या उसैले पनि मानिरहेको थियो। हामी आफैले चिटिक्क बनाइदिएको छ, नाक मुख कान सबै बनाएर आफैले राखिदिएको छ, थपक्क मानेको छ, गरेर ढोकेर पुरै टाढो फुटानी गरेर मारेको छ। अनि खुन आयो क्या आउँछ त्यसमा? आउँछ त आउँदैन त। अनि हाम्रो जीवित ईश्वर कहाँ हुनुहुँदो रहेछ त? आत्मामा हो नि त, विराजमान गर्नुभएको छ नि त। जब हामीले गुरु सुन्नेछलाई शिरमा राखेर।
गुरु अर्थात् प्रभु भनेर जानियो र आत्माको पितालाई पिता भनेर जब मनैदेखि स्वीकार गरेर त आज हामीले नयाँ जीवन पायो नि त। जब मरेकोहरूबाट 3 दिनको जीवनमा जीवित पार्नु भयो नि त गुरु सिमेट, त्यो आत्मा हामी सम्पूर्णमा हालिदिनु भएको छ क्या। एउटै शक्ति छ क्या हजुरहरू, मन बढाउनु होला। म पनि मन बढाएको थिएँ, मैले पाएँ, हजुरहरूले पनि पाउँछ। मन बढाउनु होला, माग्नु, राज्य माग्नु, जति सक्छ राज्य माग्नु, धार्मिकताको खोजी गर भन्नुहुन्छ नि त। त्यही भएर हामी जति सक्छ पिताको मन बढाउनु होला। किन म पनि अब त्यही लुसिफरलाई मानिराखेको थिएँ, अनि कारण मैले छिटो अनि उद्धार पाउँदैन। त्यही भएर म ईश्वर चिनेर पनि म अझै कस्तो समस्या थियो म आफूलाई थाहा छ। किन म पनि झन् जाँड खाने तास खेल्ने भएको थिएँ कि रौसी नखाने मान्छे हेर्नु त। तास त म बच्चै पहिलाबाट खेल्थेँ, बच्चाबाट खेल्ने तास त, किनभने बाउ जुवाडे थियो, अनि त्यही भएर खेलिरहेको थिएँ। एकदम तास खेल्दा फेरि एक नम्बर फेरि। त्यही भएर ईश्वरलाई धन्यवाद होइन। म तास छुटाउनको लागि छोरीको टिका पनि लगाएको थिएँ, परमात्मा धन्यवाद होइन। जब आफूले सकिएन अब जुन भने चलाउनेवालाले चलाइरहेको छैन, कहाँ अनि उद्धार पाउने हामीले। जब रोमी 10 नगरेर जब पितालाई मैले अन्तराष्ट्र होइन अन्तस्करणबाट पुकार गरेँ नि त, त्यो दिनबाट बल्ल उद्धार पाएँ। अहिले यस्तो हाँसेर हिँड्न पाएको छ कि जस्तो भित्र हाँसे त्यस्तो बाहिर गर्दैन भन्छ क्या पिताले। हो कि होइन हजुरहरू? हेर्नु त सबैको मुहार कति उदार आएर ईश्वरलाई धन्यवाद। म मसीह येशूको नाममा। ए मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, ए आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, ए आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। छ कि छैन हजुरहरू? कि छैन? छैन होला। ईश्वरलाई धन्यवाद म येशूको नाममा। त्यही आत्मा भएर त हामीले यस्तो हाँसेर हिँड्न पाएको छ, खुसी भएर हिँड्नु पाएको छ। छ कि छैन त? हजुर एकदम ईश्वरलाई धन्यवाद। म मसीह येशूको नाममा भन्दै परमात्मा धन्यवाद गर्छु म मसीह येशूको नाममा। र होइन जे बोल्नुभयो पिता स्वयं बोल्नुभयो मेरो मुख स्थलमा गरेर परमात्मा धन्यवाद गर्छु म मसीह येशूको नाममा। र एकदम हाम्रो क्यामराम्यान सर हजुर र हाम्रो सञ्चालक म्यामलाई एकदम उच्च सम्मानका साथ ईश्वरको भरिपूर्ण आशीष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
परमेश्वरलाई एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। वचनकै समय रहेको छ। वचनको लागि हाम्रो आबुधाबी शाखाकै प्रमुख हुनुहुन्छ हाम्रो गीता म्याम हजुरलाई पनि यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु र उहाँको लागि पनि जोरदार तालीले सम्मान गरौँ। यस्तो धारिला धारिला वचन, उत्साहित उत्साहित वचन आइरहेको छ। उत्साहित रहनुहोला भन्दै पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु। जगतका मालिक सृष्टिकर्ता सर्वशक्तिमान परमात्मा परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु। आज ईश्वर आत्मामा हुनुहुन्छ, कुनै चिज वस्तुमा हुनुहुन्न, कुनै ठुटाभुटामा हुनुहुन्न, आफूभित्र भएको ईश्वरलाई जान अनि चिन भनेर सिकाउनु हुने होइन। आज आफू जलेर हामीहरूको निम्ति उज्यालो ज्योति छरिरहनु हुने हामी सम्पूर्णको अग्रज अगुवा, विश्वकै अग्रज अगुवा भन्न चाहन्छु। प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जति पनि नेपालमा रहनुहुने, विदेशमा रहनुहुने, पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म परमात्मा परमेश्वरको महिमा गरेर बस्नुहुने अग्रज अगुवाप्रति पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज नेपालमा मात्रै नभएर परमात्मा परमेश्वरको महिमा यस ठाउँमा पनि आफूले मात्रै उद्धार पाएर भएन, मैले पनि अरूको उद्धार गर्छु भनेर यस युएमा पनि होइन परमात्माको परमेश्वरको महिमा एकदम भव्य अनि सभ्य रूपमा चलाइरहनु हुने हामी सम्पूर्णको अग्रज अगुवा राम सर हजुर, अमृता म्याम हजुर, उहाँहरू दुवैजनालाई शिर झुकाई नमन साथै पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु। आज परमेश्वरको महिमाको निम्ति होइन अग्रज अगुवा मात्रै भएर हुँदैन होइन, एउटा लिडर भएर परमेश्वरको एकदमै आफूले भार बोक्नुहुने, हरेक काममा साथ सपोर्ट गरेर अग्रज अगुवालाई अगाडि बढाउनुहुने लिडर सर हजुर, आबुधाबी शाखाको यस दुवै शाखाको लिडर सर हजुर, म्याम हजुरप्रति पनि शिर झुकाई नमन साथै पिताको परिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आजको सञ्चालिका म्याम हजुरमा पनि शिर झुकाई नमन साथै पिताको परिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। हरेक होइन भजन गवाई वचनलाई एकदमै क्यामेरामा कैद गरेर खटिरहनुहुने हाम्रो सर हजुरमा पनि शिर झुकाई नमन साथै पिताको परिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। आज परमात्मा ईश्वरको महिमा हुन्छ भनेर आफ्नो कामलाई पनि पछाडि राखेर पिताको महिमालाई अगाडि देखेर आउनुहुने होइन। म ईश्वरमा गए त उद्धार हुन्छ अनि सुधार हुन्छ भनेर हरेकले एकदमै मन ठुलो बनाएर आउनुहुने। जति पनि परमात्माको पवित्र आत्माबाट जन्मिनुभएका आत्मिक अनि निर्दोष सन्तानमा म गीता साथै आबुधाबी शाखाको तर्फबाट शिर झुकाई नमन साथै परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनुहुने मन्जु ढकाल म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् भन्न चाहन्छु। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा एकचोटि परमेश्वर पिताको लागि शिरफास्ला माथि गरेर तालीले सम्मान गर्नुहोला। आज यस्तो ईश्वर चिन्न पाएका छौँ जसद्वारा आज हामी जीवित भएर होइन यस विदेशको ठाउँमा पनि काम गरेर हिँड्न सक्ने शक्ति अनि सामर्थ्य दिनुभएको छ परमात्माको योजना होइन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्माले भन्नुभएको छ नि, तिमी मेरो मन्दिर हौ, मेरो सन्तान, मैले रचेको रचना हौ भन्नुभएको छ। हामी परमात्मा परमेश्वरले रच्नु भएको रचना हामीलाई कहिले पनि लड्न दिनुहुन्न, कहिले पनि गिर्न दिनुहुन्न, कहिले पनि समस्यामा पर्न दिनुहुन्न। दिनुहुन्छ त हजुर? दिनुहुन्न है। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। म पनि हिजोको दिनमा एकदमै दलदलमा थिएँ, हजुरहरू जस्तै दुःख अनि कष्ट धेरै थियो होइन, शारीरिक थियो, हरेक घर परिवारमा समस्या थियो। तर आज परमेश्वर पिताले होइन शरीरको रोग पनि हटाइदिनु भयो, घर परिवारको समस्यालाई नि येशू मसीहको नाममा हटाएर सबै कुराबाट एकदमै भलाचङ्गा राख्नु भएको छ। यसमा पनि परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई यसमा गर्व लाग्छ कि हिजोको दिनमा 2 मिनट 3 मिनटमा उठेर होइन हरेक अगाडि काम गर्ने ठाउँमा होस् हिँड्दा होस् म बस्न नसक्ने मान्छे आज मलाई 14-15 घन्टा खटेर काम गर्दा पनि मलाई त्यो फिलै हुँदैन, केही हुँदै हुँदैन होइन। यस्तो आनन्दको जीवन परमेश्वरले दिनुभएको छ, यति खुसी अनि यति आनन्दमा राख्नु भएको छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। किनकि परमात्माले भन्नुभएको छ नि त, जब तिमी ममा विश्वास गर्छौ, भरोसा गर्छौ मेरो सन्तान, तब तिमी भित्र भएको सम्पूर्ण समस्या मैले येशू मसीहको नाममा हटाउनेछु। जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौ, परमेश्वर पिता मेरो आत्माको पिता हुनुहुन्छ, येशू गुरु मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ जो शिरमा हुनुहुन्छ भनेर तिमीले स्वीकार गर्यौ मेरो सन्तान, त्यसै दिनदेखि तिम्रो सम्पूर्ण समस्या मैले लिइसकेको छु, तिमी आनन्द गर अनि ह्यापको जीवन जिउ भनेर आज के त हजुर हामी सबैलाई परमात्माले के त यस ठाउँमा खडा गराउनु भएको छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। हामी यहाँ आएर होइन अग्रज अगुवाले वचन गरिरहनु भएको हुन्छ, कति झौँ त हुनुहुन्छ होइन, मेरो फोटो आउँछ कि आउँदैन त्यसलाई ध्यान बढी दिन्छौँ, तर मेरो लागि आज वचन आउँछ कि आउँदैन, मेरो लागि गवाई आउँछ कि आउँदैन, त्यो कहिले ध्यान दिन्छौँ त हामीले? दिन्छौँ त हामीले? ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। जब हामी यस ठाउँमा आइसकेपछि 3 घन्टाको समय परमेश्वरको लागि सुम्पिदिनुहोस् होइन, यसको पनि लेखा परमेश्वरले राख्नु भएको हुन्छ। किनकि हरेक समयको बिउ छ नि त, जस्तो हामीले ढुङ्गानी जमिनमा रोपेको बिउ होइन, जब रोप्छौँ बाटो पर्छ, बाटोमा रोपेको बिउ के हुन्छ, उम्रिन्छ, तर हामी हिँड्दै जाँदा के हुन्छ, त्यो कुन्चिन्छ अनि त्यो नाश भएर जान्छ होइन। त्यसरी नै अब ढुङ्गानी जमिनमा जब बिउ रोप्छौँ नि, त्यहाँ रोपेको बिउ के हुन्छ, बिउ त उम्रिन्छ तर के त हाँगाबुङ्गा दायाँ बायाँ जान पाउँछ त? पाउँदैन नि होइन, त्यो त्यत्तिकै मरेर जान्छ। अर्को बिउ के त झाडीमा जब के अरे काँडाको झ्याङमा जब हामीले बिउ छर्छौँ नि, तब काँडाको झ्याङमा छरेको बिउ के हुन्छ त, उम्रिन्छ, तर के त त्यो काँडाको झ्याङले नै के त झाँगेर त्यो मरेर जान्छ, नष्ट भएर जान्छ। तर जुन मलिलो ठाउँमा छरेको बिउ छ नि होइन, त्यो के हुन्छ, एकदमै राम्रोसँग हुर्कन्छ, फल बढ्छ अनि फल के त दिन योग्य हुन्छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले एकदमै मेरो सन्तान तिमी जागा रहौ अनि सचेत रहौ, हमेसा तिमी ममा निरन्तरता प्रार्थना गर होइन, प्रार्थना धन्यवादको बलि चढाऊ भन्नुभएको छ। जब हामीले परमात्मामा धन्यवादको बलि चढाएर सारा जीवनै पिताको हातमा सुम्पिदिन्छौँ, तब परमेश्वरले के त हाम्रो हरेक समस्यालाई लिएर उहाँमा भएको जति पनि आशिष छ हाम्रो जीवनमा प्रकट गरेर देखाउनु भएको हुन्छ होइन। छैन भने पनि पितासँग माग्नुहोस्, पिता तपाईँको तर्फबाट सिकाउनुहोस् मलाई, मैले के माग्ने त, प्रार्थना गर्ने तरिका पनि पितासँग माग्नुहोस् होइन। पिता तपाईँद्वारा मेरो हृदयमा दिनुहोस्, मैले के बोल्दा ठिक छ, के सही छ, के प्रार्थना गरेर माग्ने, परमात्मा तपाईँद्वारा मेरो हृदयमा हालिदिनुहोस्। जब पितासँग माग्नुहुन्छ तब पिताले हरेक शब्दहरू हजुर हाम्रो हृदयमा दिनुहुन्छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। हर हमेसा पितामा जब निरन्तरता रहन्छौँ तब परमेश्वरले के गर्नुहुन्छ, हामीले सोच्दै नसोचेको कार्यहरू प्रकट गरेर देखाउनुहुन्छ। मेरो आफ्नै गवाही सेयर गर्न चाहेँ होइन, मैले बताएको थिइनँ, तर परमात्मालाई धन्यवाद येशू मसीहको नाममा आज भन्ने योग्य बनाउनु भयो। जुन मेरो समस्या एकदमै पहिल्यैदेखिको पाठेघरमा समस्या थियो, त्यो समस्या हटिसकेको थियो। यहीँ आइसकेपछि पनि मलाई दुई फेर त्यस्तै हालतमा लिएर आएको थियो, तर मैले पितालाई नै सुम्पिँदा एउटा गोली चक्की पनि औषधि खाइनँ। एकचोटि हस्पिटल गएँ, मेडिसिन दिनुभएको थियो जो आएको वर्ष, त्यो औषधि नखाइकन मैले पितामा नै सुम्प्याएँ, त्यसलाई खाएको थिइनँ। फेरि अर्कोचोटि मलाई जुन एक वर्ष भएको थियो अनलाइनमा ट्रान्सफर गर्नुभएको थियो एक महिनाको लागि, त्यो बेलामा पनि त्यस्तै हालत आएको थियो होइन। अनि त्यति बेला चाहिँ म हस्पिटल नगइकन पितामा नै कनेक्ट भएँ, त्यति बेला ठिक भयो। फेरि आजभन्दा लगभग एक हप्ता अगाडि मलाई त्यस्तै हालतमा लिएर आएको थियो। मलाई कस्तो हुने भने जब कि म उभिएर बस्ने क्रममा अरूलाई चाहिँ बिरामी भयो भने सुरुदेखि केही न केही त थाहा हुन्छ नि, तर एक्कासी ढाल्छ होइन, त्यस्तो बनाउँथ्यो। पेट दुखेर म छटपटेर एकदमै रुने अनि सासै फेर्न गाह्रो बनाउने त्यस्तो हालतमा त दोस्रो आत्माले पुर्याएको थियो। तर मैले किनकि कसैलाई पनि भन्न, मैले रुमको साथीहरूलाई पनि कसैलाई भन्न, जब मेरो स्कुल के अरे ड्युटी जाने समय भयो होइन, ड्युटी जाने समय भयो, मैले कपडा लाउँदै थिएँ, मलाई सेम पहिलाको जस्तै हालतमा म बस्नै नसक्ने हालतमा एकदमै गाह्रो बनाएर म एकदमै चिल्लाएर कराउन थालेँ। अनि म पितासँग नै कनेक्ट भएँ। म हतार हतार गरेर अब बाहिर त सांसारिक हुनुहुन्छ सबै साथीहरू, अश्रुमा गएँ, मजाले प्रार्थना गरेँ, गाडीहरू आउने समय भइसकेको थियो। पिता तपाईँ जान्नुहुन्छ, तपाईँले भन्नुभएको छ लाजमा पार्ने छैन, शर्ममा पार्नु भएको छैन। पिता तपाईँले भन्नुभएको छ यो शरीर तपाईँले बनाउनु भएको, आमाको गर्भमा तपाईँले रच्नु भएको भने यो शरीरभित्र जति पनि टुटेफुटेको छ, जति पनि समस्या छ म जान्दिनँ पिता, जति पनि खराबी आत्मा छ म जान्दिनँ परमात्मा, तपाईँले जति पनि खराबी आत्मालाई येशू मसीहको नाममा हटाउनुहोस् पिता भनेर जब पितासँग मागेर मैले आदर सम्मान छुट्याएँ होइन, तब त परमेश्वर पिताले 5 मिनटमा एकदम भला चङ्गा राखिदिनु भयो होइन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तो आशिष परमेश्वरले दिनुहुन्छ होइन। हामीले भन्छौँ नि समस्या आउँछ, मलाई त भएन, समस्या आउँछ के को लागि त? जब महिमामा आएपछि समस्या आउँछ नि तब के त गवाईको लागि परमेश्वरले तयार गर्नुहुन्छ र अरूलाई पनि परमात्माले त उत्साहित बनाउन योग्य बनाउनुहुन्छ होइन। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। कमजोर मन कहिले पनि नगर्नुहोस्, निरुत्साहित कहिले नै नहुनुहोस् होइन। जब परमात्मामा विश्वास अनि भरोसा गर्नुहुन्छ तब परमेश्वरले हरेक कार्यमा के त सफलता मात्रै दिनुहुन्छ। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। सानो भजन गाउन चाहन्छु, ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियौ है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियौ है ज्योतिमा ल्याउनुभयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। किनकि हिजोको दिनमा हामी सम्पूर्ण क्षेत्रबाट हारेका थियौँ, समस्यामा परेका थियौँ होइन, शारीरिक रोगबाट, घर परिवारको समस्याबाट, ऋणले चुमरुमे पारेको थियो भने आज परमात्मा परमेश्वरले के त त्यो सम्पूर्ण समस्यालाई येशू मसीहको नाममा हटाएर के त जीवनमा के त एकदमै नयाँ जीवन दिनुभएको छ, आशिषमा राख्नुभएको छ। मेरो सन्तान तिमीहरू नयाँ बनाइएका मध्येका हौ। जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ त्यस दिनदेखि तिमी नयाँ भएका छौ। बच्चाको जस्तो मन गरेर तिमीले पितासँग, जसरी हाम्रो बच्चाले हामीसँग हरेक कुराहरू माग्नुहुन्छ तब हामीले दिन्छौँ नि, त्यसरी नै तिमीले पनि तिम्रो पितासँग बच्चाको मन गरेर माग, उतार चित्तसँग नछर्किकन दिने पिता तिम्रै पासमा हुनुहुन्छ भनेर भन्नुहुने पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो मुख र बिन्दु भएर परमात्मा पिता परमेश्वर यति नै बोल्ने चाहत गर्नुभयो। समय पनि अनगिन्ती छ होइन। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। यिनै गवाई वचनले हजुरहरूको घर परिवारमा, हरेक क्षेत्रमा, काम कारोबारमा, बालबच्चामा, सम्पूर्णमा एकदमै भरिपूर्ण आशिष मिलिसक्यो भन्दै हजुरहरूमा आजबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु र त्यसै गरी हाम्रो म्याम हजुरलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष यति धारिला वचन हाम्रोमा छरेर जानुभयो।
यिनै वचनद्वारा हामी सम्पूर्णमा परमेश्वरले फलवन्त आशीर्वाद दिइसक्नुभयो भन्दै पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ तिमी मेरो मन्दिर हौ, हैन? जस्तो हामीले दुःख कष्ट गरेर हामी बस्न बनाएको घरलाई हामीले भत्किन दिन्छौँ त? दिन्छौँ। कुनै भुइँचालो आएर भत्कियो भने पनि त्यसलाई टालेर हुन्छ कि छान पानी चुहिने छ भने त्यसलाई टालेर हुन्छ कि कसरी हामी राम्रो बनाउँछौँ र बस्न योग्यको बनाउँछौँ, होइन? त्यस्तै हाम्रो मन भनेको पनि परमेश्वरको मन्दिर हो, परमेश्वर वास गर्नुभएको मन्दिर हो। के यो मन्दिरलाई परमेश्वरले भत्किन दिनुहुन्छ र? दिनुहुन्न। परमेश्वरले त हरेक समस्या, ती भत्कन आउने समस्यालाई पनि आज येशू मसीहको नाउँमा हटभन्दा चट बनाएर आज यो शक्ति कसले दिनुभएको छ त? परमेश्वरले दिनुभएको छ, छैन र हजुर? छ नि। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी फेरि पनि वचनकै समय रहेको छ। शारीरिक भोजन त हामीले बिहान बेलुका बिहान खाएर आयौँ, तर यो आत्माको भोजन खानको निमित्त परमेश्वरको वचन खिलाउनको निमित्त जुन शारीरिक भोजन त बिहान खायो बेलुका नाश भएर जान्छ, तर यो आत्माको भोजन जति खायो त्यति आनन्द, जति खायो त्यति उत्साहित, जति खायो त्यति मजबुत। आज त्यो वचन छर्नको निमित्त, त्यो वचन खिलाउनको निमित्त हाम्रो यसै शाखाका अगुवा अमृता म्याम हजुरलाई पनि यस स्टेजको अग्रभागमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र उहाँको लागि पनि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाम।
जगतका मालिक, यिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त परमात्मा मायाका खानी, दयाका खानी, हैन, उद्धारकर्ताका खानी, धन सम्पत्तिको आय स्रोतको सबै कुराको भण्डारीको खानी परमात्मा, प्रेमको खानी परमात्मा ईश्वर हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। सबैजनाले परमेश्वरको लागि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस् परमात्मा हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त आज सौभाग्यशाली छौँ हैन, त्यसैले हजुर हामी यति सौभाग्यशाली बनाउनु भयो कसले त? परमेश्वर पिताले हैन। त ईश्वर हजुरलाई धन्यवाद। त्यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा जो आज आफू अँध्यारोमा हुनुहुन्थ्यो, आफू एकदमै लत्रिनु भएको थियो, आफू एकदमै गल्नु भएको थियो, आफू समस्यामा हुनुहुन्थ्यो, आफ्नो हरेक कार्यव्यस्ततालाई पनि पछाडि राखेर झर्को नमानिकन, झिझो नमानिकन आज हजुर हाम्रो आँखाको आँसु पुछिदिनु हुने हामी सबैको अग्रज अगुवा सुशीला म्याम, प्रकाश सर हजुर र समस्त परिवारको लागि पनि एकदमै सुर झुकाएर सम्मान गर्न चाहन्छु र उहाँहरूको लागि पनि एकदमै शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस् जो यति असल अग्रज अगुवा, यति असल येशू मसीह परमात्माले हजुर हाम्रो लागि यस संसारमा पठाइदिनु भयो हैन। त हिजोको दिनमा त गुरु त कति हुनुहुन्थ्यो, तर एकदमै स्वार्थी हुनुहुन्थ्यो के, मैले त्यसरी बुझ्छु कि आज आएर। हिजोको दिनमा त गुरु त कति भेट्यौँ भेट्यौँ नि यो उमेरसम्म त, तर यस्तो अग्रज अगुवा जो केही कुरादेखि पनि रिस नउठ्ने, केही कुरादेखि पनि झर्को नउठ्ने, रातिको 12 बजे पनि फोन गरेका छौँ, 1 बजे पनि फोन गरेका छौँ हैन। त आफ्नो आफन्तले राति 12-1 बजे फोन गर्दा त कति झ्याउ लाग्छ, तर आज यस्तो गुरु ईश्वरले हाम्रो लागि पठाइदिनु भयो। हमेसा आफू लडेर पनि हजुर हामीलाई उठाउनको लागि सहायता गर्नुहुने अग्रज अगुवा, फेरि पनि उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु र परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र त्यसै गरी मलाई यो परमेश्वर पिता हुनुहुन्छ, परमेश्वरमा सबै कुरा सम्भव छ भनेर मलाई आज यो स्थानसम्म ल्याउनु हुने मेरो अग्रज हुनुहुन्छ शोभा म्याम हजुरलाई पनि यसै स्थानबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वरको ज्योतिलाई चाख, परमेश्वरको वचनलाई चाख, त तिम्रो उद्धार छ, सुधार छ भनेर आज मलाई यो वचन लगेर मेरो ठाउँमा रोपेर आज यो येशू मसीह परमेश्वरबाट हुन पाएको म एकदमै सौभाग्यशाली लाग्छ परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यसै गरी सम्पूर्ण देशमा विदेशमा रहनुहुने हामी सम्पूर्णको होइन, हरेक ठाउँमा, देशमा पनि विदेशमा पनि, हरेक कुना कन्दरामा परमेश्वरको वचनलाई लगेर हरेक हामी जस्तै प्यासीलाई उद्धार सुद्धार गर्नुहुने समस्त अग्रज अगुवालाई पनि यसै स्थानबाट सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु यसै जो यो भवन दिनुभयो, जस्तो ठुलो भवन छ आज हजुर हामी यति अटाइ नअटाइका पछाडिसम्म बस्नुभएको छ। यो ठाउँ जस्तो ठुलो मन गरेर हजुर हाम्रो लागि, हजुर हामी दुःखमा कष्टमा एकदमै बाहिरको घाम चर्को घाममा महिमा गरिरहेको अवस्थामा यो ठाउँमा आएर दाई हजुरसँग रिक्वेस्ट गऱ्यौँ, आज यति ठुलो मन बनाएर यो होटेल दिनुहुने दाई हजुरलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको धेरै धेरै आशीर्वाद भन्न चाहन्छु। र त्यसै गरी हाम्रो अबुधाबीमा पनि होइन एकदमै ठुलो ठुलो रोग, ठुलो ठुलो समस्या, चिन्तामा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, अँध्यारोमा हुनुहुन्छ भनेर मन बनाएर सानो बिउ लगेर रोप्नु भएको थियो। आज यति मल जल गरेर परमेश्वरले हराभरा लिडर अनि अगुवा त्यसै गरी जनहरू दिनुभएको छ त्यसै ठाउँमा पनि। र त्यसै गरी समस्तमा लिडर अनि हाम्रो गीता म्याम अमर सरलाई पनि समस्तमा एकदमै सम्मान गर्न चाहन्छु र परमेश्वरको धेरै धेरै आशीर्वाद भन्न चाहन्छु। त त्यस ठाउँको राज्य पनि अझै परमेश्वरले फलाइ फुलाइ सक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद येशू मसीहमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु हाम्रो धनमाया म्याम हजुरलाई पनि एकदमै सम्मान गर्न चाहन्छु र परमेश्वरको धेरै धेरै आशीर्वाद। र त्यसै गरी यस शाखाको अत्यन्तै अनुशासित, अत्यन्तै हातमा हात साथमा साथ दिएर होइन हमेसा उत्साहित आफू पनि र जनहरूलाई पनि उत्साहित गराउँदै हिँड्नुहुने लिडरहरूमा पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको धेरै धेरै आशीर्वाद। र आज त्यसै गरी क्यामेराम्यान हाम्रो सर हजुरलाई पनि धेरै धेरै उच्च सम्मान गर्न चाहन्छु र परमेश्वरको धेरै धेरै आशीर्वाद भन्न चाहन्छु। र त्यसै गरी हजुरहरूमा पनि परमेश्वरको धेरै धेरै आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हजुरहरू आफ्नै लागि पनि होइन शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस्। परमात्मा आज मलाई यो उमेरमा पनि यो ठाउँमा ल्याएर पनि महिमामा जुटाउनु भयो, मलाई अन्धकारमा भएकोलाई उज्यालो ज्योतिमा ल्याउनु भयो, म त धेरै धेरै सौभाग्यशाली छु भनेर शिरभन्दा माथि लगेर अझै जोस निकालेर जाँगर निकालेर परमेश्वरको लागि ताली अनि हजुर आफ्नै लागि पनि ताली बजाउनुहोस्। परमेश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। समस्यालाई हेर्दै नहेर्नुहोस्, परमेश्वरको वचन के आइराखेको छ, के गवाही भइराखेको छ, यो त हजुर हाम्रो उन्नति प्रगतिको महिमाको गवाही हो। यो केही भएकै छैन, ठिक भइसक्यो होइन। यता हेर्ने, उता ध्यान दिने, उता मोबाइलतिर ध्यान दिने, उता कुराकानीतिर ध्यान दिने, यो गर्दै नगर्नुहोस् होइन। यता ध्यान दिएको छ, उता कुरा गरेको छ, यो गर्दै नगर्नुहोस्। यो भनेको खराबीले हजुरहरूलाई वचन सुन्न नदिएको, गवाही सुन्न नदिएको, हजुरहरूको मन टाठो गराउन नदिएको, त्यो खराबी तत्त्व हेर्दै नहेर्नुहोस्। मन बढाउनुहोस्, तागतिलो हुनुहोस्, जोसिलो हुनुहोस्, उत्साहित हुनुहोस्। त परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज होइन त परमेश्वरले आज यति ठुलो महिमा दिनुभएको छ होइन। हिजो दुईजना चारजनाबाट सुरुवात गरेको महिमा आज अटाइ नअटाइको पछाडिसम्म पनि बस्नुभएको देख्दाखेरि पिता अझै ठुलो महिमा, मतलब ठुलो भवन परमेश्वर चाहिएको हो कि जस्तो जस्तो देखेको छु। त यो पनि परमात्माको इच्छा, परमेश्वरको योजना, यो पनि परमेश्वरद्वारा पुरा भइसक्यो भन्दै परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र गवाहीद्वारा, म आफ्नै गवाहीद्वारा जान चाहन्छु, किनकि मैले प्राय आफ्नो गवाहीभन्दा अरू सर हजुर म्याम हजुरको गवाही भनेको थिएँ। किनकि हिजोको दिनमा म कस्तो थिएँ भने यो गवाहीले पक्कै पनि शिक्षा हजुरहरूलाई पनि मिल्छ र म आफूलाई पनि। त परमेश्वरलाई धन्यवाद। हिजोको दिनमा मैले जब एकदमै रोगको कारण भन्दा पनि शोकको कारणले ईश्वरलाई चिनेको थिएँ। सानो 14 वर्षको उमेर थिएँ, भर्खरै अघि गवाही भनेर जाने नानुभन्दा पनि धेरै सानो थिएँ म। त्यस्तो गराइदिएको थियो खराबी कुराले। अनि म एकदमै पीडामा थिएँ, छटपटीमा थिएँ, रुन्थेँ, कराउँथेँ, चिच्याउँथेँ, कहीँ कतैबाट पनि खुसी आनन्द केही कुरा पनि पाएको थिइनँ। सबै भएको खुसी पनि लुटिँदै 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 गएको थियो। त्यो अवस्था थियो हिजोको। जब परमेश्वरको वचनलाई सुने, मतलब परमेश्वरको सुसमाचार मेरो बहिनी हजुरले सुनाउनु भयो, त बहिनीले सुनाउनु भयो, खोजी पनि गरेँ, परमेश्वरमा पनि गएँ, जुट्दै गएँ, जुट्दै गएँ, जुट्दै गएँ, जुट्दै गएँ। जब हजुर हामी कमजोरी हुन्छौँ नि, आफूमा भएको कुरा पनि लुटिँदै जान्छ कि। त्यसैले परमेश्वरलाई धन्यवाद होइन।
अनि जस्तो अनि म एकदमै विश्वास त गर्ने, जान त जाने अरूको अगाडि देखिनको लागि परमेश्वरले भन्नुभएको छ नि, धार्मिकता मतलब कसैलाई देखाउनको लागि धार्मिक धर्म कार्य नगर मेरो बच्चा भन्नुभएको छ। त्यस्तै त्यो अवस्थामा मैले के गर्थेँ त, पछाडि गएर बस्ने, कसैले पनि नदेखे हुन्थ्यो, कसैले पनि मलाई नबोलाए हुन्थ्यो, भजनमा गवाईमा केहीमा पनि मलाई नउठाए हुन्थ्यो भन्थे कि। अनि त्यस्तो गर्दै जाँदाखेरि हामी मनुष्य कसैले नदेखे पनि परमेश्वर त सिसी क्यामेरा हुनुहुन्छ नि, परमेश्वरले त देख्नुहुन्छ नि त होइन। अनि परमेश्वरले एकदमै उत्साहित गराएर भजनमा एकचोटि उठाउनु भयो, त्यसपछि मन बढ्दै गयो बढ्दै गयो। अनि क्यान्सर जस्तो रोग ठिक भएको, शरीरमा टुटेका गलेका समस्या ठिक भएको कुराहरू सुन्दै गएपछि ममा पनि हुन्छ कि भनेर आश त गरेर गएँ, भरोसा पनि गरेर गएँ, तर मन दिनै सकेको थिइनँ। जब मन दिन सकिनँ अनि घरमा झन् समस्या आयो कि, झन् समस्या आयो, झन् ऋण लाग्यो, परिवारहरू चारैतिर छिरो लियौँ। त्यसमा कमजोरी कसको थियो? परमेश्वरको थियो त नै। त्यसमा मेरो कमजोरी थियो के। परमेश्वरमा पाइसकेपछि 1000% विश्वास गर्नुपर्नेमा 20% पनि विश्वास गर्न सकेको थिइनँ। जब मसँग भएको सबै कुराहरू रित्तियो, सबै कुरा सिद्धियो होइन, खाना लाउन पनि धौधौ भइसकेपछि बल्ल मेरो होस आयो कि पिता हजुरमा गएपछि त भएको के अरे रित्तिएको पनि भरि भराउ हुने होइन र पिता, ममा किन यस्तो भयो भनेर आफूले आफूलाई नै खोज्न लाग्यो कि होइन। आफूले आफूलाई नै खोज्न लागेपछि त म त एकदमै घमण्डी होइन, एकदमै घमण्डमा चुर्लुम्बै डुबाएको खराबी कुराले होइन। धनै ठुलो हो, कोही संसारको माया गर्ने साथ दिने व्यक्ति नै ठुलो हो होइन, जसले दुई शब्द मिठो बोल्छ त्यो नै सबभन्दा ठुलो हो होइन, जसले मिठो खाना दिन्छ सबभन्दा ठुलो त्यही नै हो। त्यस्तो त्यस्तो घमण्डहरूमा मलाई ल्याइदिएको थियो कि खराबी कुराले होइन। त्यस्तो भइसकेपछि मेरो सबै कुरा रित्तिएपछि अनि मलाई होस आयो होइन, धन भए त सब छ, धन छैन त केही पनि छैन। हिजोको दिनमा त्यो सोच थियो कि ममा। त परमेश्वर पिता तपाईँलाई धन्यवाद। जब समस्या आएर घरमा एकदमै खडेरी लाग्यो, एकदमै खडेरी लागिसकेको अवस्थामा, एकदमै खडेरी लागेको अवस्थामा साथीहरूकोमा गएर ऐचो पैँचो मैले यो गवाई भन्न त भनेको थिएँ, तर आज कतिपयमा कमजोरी कुराहरू देखेको छु, कतिपयमा विश्वासको घटी कमी देखेको छु, कतिपयमा लोभ लालचको कमी देखेको छु, कतिपयमा माया मोहमा फसेको कुरा देखेको छु। त्यसैले यो कुरा परमेश्वरले भन्नको लागि मतलब अगुवाई गर्नुभयो होइन। त परमेश्वर तपाईँलाई धन्यवाद। त्यस्तो हुँदै गइसकेपछि अनि मैले एकदमै साथीको घरमा गएर ऐचो पैँचो एक दिन त दिनुहुन्छ, दुई दिन त दिनुहुन्छ, तिन दिनको दिनमा वचन लाउनुहुन्थ्यो, कस्तो तिम्रो घरमा खाना खर्च पनि छैन, यताउता हिँड्ने पैसा पनि छैन, यति धेरै जवाफ लाउनुहुन्थ्यो। अनि त्यसपछि मात्रै मलाई परमेश्वरको खोजी आयो, सब कुराको भण्डार ईश्वर हुनुहुन्छ भन्दा भन्दै म किन संसारको ढोका ढकढकाउन गएको होला भनेर बल्ल मेरो मतलब आत्माको आँखा खोलिसकेपछि मैले ईश्वरसँग मागेँ, पिता मलाई एकदमै क्षमा दिनुहोस् पिता, म त एकदमै घमण्डी रहेछु, म त एकदमै संसारका सबै कुरामा अन्धो भएको रहेछु पिता, अब आत्माको आँखा खोलिदिनुहोस्, तपाईँमा नै जीवन, तपाईँमा नै मृत्यु छ पिता, अब केही जानिनँ पिता, यो घरलाई कसरी स्वर्ग बनाउने तपाईँ जान्नुहोस् भनेर सुरुमा त्यो मागेँ, धन मागेँ होइन। त्यसपछि परमेश्वरले सुरुवात कसरी गर्नुभयो, मतलब घरमा एकदमै ऋण लागेको कारणले 6जना परिवार पनि छतिर भयौँ होइन, रोड रोडको बास भयो। त्यो भइसकेपछि परमात्मा त्यो शब्द त्यो दिन सम्झ्यो भने पनि अहिले त एकदमै खुसीको आउँछु, किनकि त्यो कुरादेखि आज मैले ईश्वरलाई चिन्न पाएकोमा खुसीको आँसु आउँछ के होइन। त परमेश्वर तपाईँलाई धन्यवाद। हिजोको दिनमा त संसारले तुच्छ बनाएको देख्दा होइन, कसैले पनि त्यो मान्छे नगर्दा कसैलेको नजरमा पनि गिरिनु पर्दा त ओहो मेरो जीवन यत्तिकै पो रहेछ कि, कस्तो भाग्य रहेछ हाम्रो त, हाम्रो परिवारको मात्रै यताको समाज नि राम्रो, उताको समाज नि राम्रो, आफन्त पनि धनी, 3 तला 4 तला आरसिसी घरमा बस्नुभएको, हामी मात्रै किन यस्तो होला भनेर त्यो मन सोच्थ्यौँ के। तर त्यो भनेको आज हाम्रो लागि महिमा रहेछ के। पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाममा। जसरी मैले अनि माग्दै गएँ, अनि जब धनको पछि लागेँ म, पक्कै पनि हामी सबैजना विदेशमा कमाउनको लागि केही होला कि मेरो परिवारमा ऋणहरू होइन, हरेक सपना बोकेर पक्कै आएका छौँ नि त हजुर हामी। त्यस्तै अनि म चाहिँ नेपालमै भएको मान्छे, एकदमै म धनको पछि लागेँ कि धन भए त आफन्त छ, धन भए त माया छ, धन भए त झनै धनी हुँदो रहेछ। त्यसैले अब परमेश्वर तपाईँलाई त्यागिदिन्छु, म धनको पछि लाग्छु भनेर धनको पछि लाग्दा कति धेरै कष्टहरू आयो, कति धेरै समस्याहरू आयो। त्यसपछि जब मेरो आत्माको आँखा खोलिसकेपछि, परमेश्वरले मनमा अगुवाई गरिसकेपछि, हे मूर्ख, त सबै कुराबाट थाकेको छस्, त सबै कुराबाट पिल्सिएको छस्, त सबै कुराबाट थाकेको व्यक्ति त म कहाँ आइज भनेर बोलाउँदा बोलाउँदै त किन बाङ्गो टिङ्गो हिँड्छस्? बाङ्गो टिङ्गो गरेर त यति धेरै दुःख पाएको, तँलाई अझै पनि त्यो कुरा याद छ? मबाट पाएको तँलाई कुनै कुरा याद छैन भनेर परमेश्वरले मतलब मनमा यसरी हालिदिएपछि अनि मैले आत्माको ढोका खोलेँ। पिता, यो गरिबी पनि धनी बनाइसक्नुभयो मेरो पिता, आय स्रोतको माध्यम पनि खोलिसक्नुभयो भनेर जब मन बढाउँदै गएँ, मन बढाउँदै गएँ, जब धनको पछि लागेर नपाएको कुरा, आफन्तको साथ सपोर्ट चाहिएको बेलामा मतलब नपाएको आनन्द जब ईश्वरसँग त्यसरी मागेँ, पिता सबै कुराको आय स्रोतको भण्डारे हजुर हुनुहुन्छ भने सबै कुरामा आशिष वर्षाइसक्नुभयो भनेर जब परमेश्वरसँग माग्न सुरु गरेँ नि, मैले माग्न सुरु गरिसकेपछि मेरो भाइ हजुरलाई चाहिँ मतलब कमाउनको लागि माध्यम खोलिदिनु भयो। भाइ हजुरलाई चाहिँ दुबई मतलब कुवेत जाने योग्यको बनाउनु भयो। त्यसपछि आय स्रोतमा पनि आशिष दिँदै जानुभयो। घर परिवार पनि छतिर भएको पनि एक गष्ट गरेर एउटै छत्र छाया मुनि राख्नुभयो। अनि आज कति आनन्दको जीवन परमेश्वरबाट पाएका छौँ कि जो हामीबाटै नै परमेश्वरबाट आएका खुसी हामी आफैले गर्दा नै गुमाइन्छ भन्ने कुरा यो शिक्षा के हाम्रो लागि होइन त। परमेश्वर तपाईँलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज आफन्तहरूको आरसिसी घर छ, आफन्तहरू बाहिर राम्रो हुनुहुन्छ तर धनी हुनुहुन्छ, तर आज हामी मनको धनी छौँ। परमेश्वरले उच्चतामा राख्नु भएको छ, आनन्दमा राख्नु भएको छ, त खुसीमा राख्नु भएको छ। योभन्दा ठुलो कुरा के हुन सक्छ र, होइन? त परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमेश्वरले नि भन्नुभएको छ नि त, सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धिमा हुनुपर्छ भन्नुभएको छ। अनि के सुन्न आएका छौँ त हजुर हामी यहाँ आज? परमेश्वरको वचन सुन्न आएका छौँ, परमेश्वरको गवाही सुन्न आएका छौँ, होइन? कोबाट कस्तो वचन आउँछ त? उहाँहरूकोबाट आएका वचनद्वारा म उत्साहित हुन्छु, मेरो मन बढ्छ, मेरो सोच बढ्छ, मेरो आय स्रोत बढ्छ, होइन? त यसरी हामीले चाहिँ यो कुरा चाहिँ हामीले प्र्याक्टिकल गऱ्यौँ भने मात्रै जीवन छ, नत्र फेरि नष्टै छ। पिता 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 भनेर त आउँछौँ, तर कस्तो विश्वास छ त? कस्तो विश्वास पितामा दिनुभएको छ त? सुन्नको लागि छिटो आतुर हुनुहुन्छ कि हुनुहुन्न त? परमेश्वर सिसी क्यामेरा भएर जाँच गरिरहनु भएको छ कि हजुर यता बात गर्नु, उता बात गर्नु, उता जानु, यता र उता कुदिरहनु, तर परमेश्वर जाँच गर्नुहुन्छ कि मेरो बच्चामा सुन्नमा छिटो छ, बोल्नमा ढिलो छ, होइन? मतलब रिसाउनमा धिमा छ, हरेक कुराको रेकर्ड राख्ने को हुनुहुन्छ त? परमेश्वर पिता। हजुरहरूकै आसमा, हजुरहरूकै पासमा, हजुरहरूकै अङ्गमा, हजुरहरूकै सङ्गमा हुनुहुन्छ भने अब के कस्तो हुनुपर्छ त हजुरहरू? हजुर हामी कस्तो हुनुपर्छ त? त परमेश्वरलाई धन्यवाद येशू मसीहमा, होइन? त त्यस्तो हुँदै जाँदाखेरि आज जो धनी भनेर हिजोको दिनमा मै हो भनेर हजुर हाम्रै अगाडि हामीलाई तुच्छ गराउने आज जिरोमा हुनुभएको छ। आज हजुर हामी हिरोमा भएको छौँ कि परमेश्वरले हिरोमा बनाउनु भएको छ कि हिजोको दिनमा त के गर्न सक्छस् र, त के हो र, हामीसँग त धन छ, गाडी छ, दौलत छ, सब चिज छ, तँसँग के छ र भन्नेको अगाडि आज सब कुछ गराएर देखाउनु भएको छ कि छैन? हजुर देखाउनु भएको छ कि छैन? ताली बजाउनुहोस् त, आवाज निकाल्नुहोस् त। परमेश्वर तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा, होइन? त त्यसै गरी परमात्मा तपाईँलाई धन्यवाद। अनि फेरि मेरै गवाईद्वारा आज परमेश्वरले, किनकि हामी कमजोर भएका छौँ, हामी लत्रिएका छौँ, जो हाम्रै कारणले लत्रिएका छौँ। पिताले त कहिल्यै लत्राउने, कहिल्यै गलतमा, कहिल्यै तुच्छतामा पार्ने तत्त्व नै छैन हाम्रो पितामा। सब राम्रो बनाउने, राम्रो बनाउने, खुसी बनाउने, आनन्द बनाउने, लत्रेकालाई उठाउनेवाला आय स्रोतको भण्डारै हुनुहुन्छ हाम्रो पिता भने बिगार्ने कुनै कुरा छ त हाम्रो ईश्वरमा? छँदै छैन। त्यसैले परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा, होइन? त त्यसैले अनि जब फेरि मैले एउटा फेरि आफ्नै गवाई जोड्न चाहेँ, किनकि अनि यस्तो भयो कि परमात्मा टाइम त अनगिन्ती छ, तर आज सिक्नु छ, किनकि हजुर हामी परमेश्वर भनेर हामी सबैजना उपस्थित भएका छौँ, तर कसको मन कस्तो छ, कसको मनलाई कसरी चलाइरहेको छ खराबी कुराले हजुर हामीलाई पत्तै हुँदैन।
कसैलाई मोबाइलमा बसिरहन मन लाग्छ। त्यो यताबाट आएको गवाई वचनद्वारा उद्धार हुन आएको हो नि त, सुधार हुन आएको हो नि त, होइन, आशिष बटुल्न आएको हो नि त। अनि त्यो कुराले यसरी घुमाइदिन्छ क्या हजुर हामीलाई। अनि हजुर हामीलाई पत्तै हुँदैन, मैले त सही गरेको छु, मैले त राम्रो गरेको छु, हामीमा त्यो सोच हालिदिन्छ कि खराबी कुराले। त्यसैले अनि मलाई एउटा कस्तो भयो भने सबै कुरा ईश्वरबाट पाएको मान्छे, सबै कुराबाट पुगेको मान्छे, फेरि पनि मलाई खराबीले कस्तो हालिदियो त। म जबमा जाँदै थिएँ, जबमा जाँदै गर्दाखेरि पितामा त 1000%को विश्वास गरेर हिँडिरहेको थिएँ म। अनि हिँडिराख्दाखेरि कस्तो मन हालिदियो त, अलिकति घरबाट थोरै तल गएपछि परमेश्वरको त्यो 1000%को विश्वास पनि 0% गराइदियो खराबी कुराले, होइन। अनि म मतलब ड्युटीमा जाँदै गर्दाखेरि अनि घरबाट अलिकति तल पुगिसकेपछि अनि परमेश्वरले मनमा हालिदिनु भयो, मेरो बच्चा तँ यो स्कुटरमा चढ्ने मतलब योग्यको छैन, तँ झर, तँ गाडीमै जा, तँ यसरी जा भनेर परमेश्वरले राम्रो राम्रो कुराहरू हालिदिइरहनु भएको छ। मलाई त हे म यसैमा जान्छु, छिटो पुग्नु छ, मलाई छिटो जानु छ, के भएर होइन। अनि हिजोको दिनमा मङ्गलबार हिँड्नु हुँदैन रे, 20 तारिक हिँड्नु हुँदैन रे, ए अलक्षण लाग्छ रे, नराम्रो हुन्छ रे भन्ने त्यस्तो थियो नि त। अनि मेरो मम्मी हजुरले भन्नुभएको थियो आज 20 तारिक तिमी नजाऊ, राम्रो हुँदैन भन्दै हुनुहुन्थ्यो। परमेश्वरको सन्तान सबै दिन राम्रो छ, 20 तारिक नराम्रो, यो तारिक नराम्रो नै, म त जान्छु भनेर गएँ। तर थोरै तल गइसकेपछि मम्मीबाट आएको बोलेको कुराले काम गर्न सुरु गरिहाल्यो। जब तल अलिकति तल 5 मिनट तल गइसकेपछि एक्सिडेन्ट भयो, होइन। एक्सिडेन्ट यस्तो भयो कि स्लोमा गएको स्कुटर एकदमै स्पिडमा गएर ठोकिएको जस्तै अवस्थामा खराबीले गराइदियो। अनि त्यसपछि फेरि मैले ईश्वरलाई गाली गर्न लागेँ कि ईश्वर यदि तँ हुन्थिस् भने मेरो सबै अङ्ग त टुटिसकेको छ, सबै अङ्ग त गलिसकेको छ, भएको एउटा हात पनि तैँले भाँच्ने, यसरी नै मैले गाली गरेको थिएँ कि होइन। त्यो गाली मैले यसरी गर्दै गएँ, यसरी गर्दै थिएँ, ईश्वर त यहाँ देखिनुहुन्छ र यहाँ कुनै पोस्टकार छ र आज, होइन, केही छैन नि त। एउटा मनभित्र हजुरहरूकै मनभित्र ईश्वर हुनुहुन्छ, हजुरहरूले विश्वास गर्नुभएको छ त हजुरहरूकै काम भएको छ नि त। त्यस्तै अनि म त्यस्तो भइसकेपछि, एक्सिडेन्ट भइसकेपछि मैले ईश्वरलाई धेरै गाली गरेँ, होइन, धेरै सरापेँ। त्यसपछि यति धेरै कमजोरीको मन आयो, यति धेरै कमजोरीको आत्मा आयो। त्यसपछि फेरि परमेश्वरले मलाई हस्पिटलमा लानुभयो, जोइन गराउनु भयो। हस्पिटलमा लगेर हात जस्ताको जस्तै भइसकेपछि परमेश्वरले फेरि मलाई मनमा हालिदिनु भयो, मेरो बच्चा तँलाई त मैले मम्मीको गर्भबाटै रचेर ल्याउँदा नै सब कुरामा तागत भरेको छु, साहस भरेको छु, विश्वास भरेको छु, दरिलो बनाएको छु, तेरो कुनै कुरा टुटेकै छैन, कुनै कुरा फुटेकै छैन। यदि फुटेको थियो, जिरोमा पुऱ्याएको थियो भने तँलाई मैले हिरोमा बनाउने छु है, त चिन्ता नगर, त फिक्री नगर भन्नुभएको वचनलाई याद गरेँ। त्यस्तै आज परमेश्वरले हिरोमा बनाउनु भएको छ, होइन। त्यो दुखेको, त्यो टुटेको कुरालाई मैले हेर्दै हेरिनँ, मेरो पिता हजुरले सबै कुरा नयाँ बनाइसक्नुभयो भनेर जब यसरी मन बढाउँदै गएँ, उत्साहित हुँदै गएँ, आज सबै कुरा परमेश्वरले नयाँ गराउनु भएको छ कि। जब हजुर हामीलाई त्यो खराबीले त्यस्तो मन हालिदिन्छ, त्यस्तो सोच हालिदिन्छ, किन जानु पऱ्यो र सच्चाइ, होइन, किन चङ्गाइ लिनु पऱ्यो र, किन सुन्नु पऱ्यो र, यति गर्छु अनि गइहाल्छु, यस्ता यस्ता मनहरू हालिदिन्छ, सुन्नै मन नलाग्ने, झ्याउ लाग्ने, त्यस्ता त्यस्ता मनहरू हालिदिन्छ। त्यसैले सचेत भएर, जागा भएर मनलाई पनि त्यो जति पनि सुन्न नदिने तत्त्वलाई पनि येशू मसीहमा हट, म टाठो हुनुपर्छ, बाठो हुनुपर्छ, उत्साहित हुनुपर्छ भनेर लाग्नुहोस्। अनि परमेश्वरले गराइसक्नु भएको हुन्छ। त्यसै गरी परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा, होइन। अनि परमेश्वरको एउटा फेरि अर्को गवाही जोड्न चाहन्छु। त एकजना सर हजुर पक्कै आज यहाँ आउनु भएको छ कि छैन त्यो परमेश्वर जान्नुहुन्छ। अनि उहाँ सर हजुर परमेश्वरमा जुटेको 10 वर्ष 12 वर्ष भएछ। अनि उहाँको पहिला सुरुमा परमेश्वरलाई ग्रहण गर्ने अवस्थामा घरबार पनि एकदमै राम्रो नभएको, त्यसपछि उहाँको शरीरमा पनि कति धेरै रोगहरू, पत्थरीहरू, होइन, एकदमै कति ठुलो ठुलो समस्या भएको। अनि परमेश्वरमा गइसकेपछि पत्थरी पनि ठिक भयो, घरबार पनि राम्रो भएको, सबै कुरा राम्रो भएको। जब यो दुबईमा आउनुभएको अहिले कति 6-7 महिना त्यस्तै कति भयो भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँमा त यति धेरै कमजोरी आत्मा, यति धेरै कमजोरी आत्मा, यति धेरै एकदमै चलाइरहेको रहेछ कि खराबीले, होइन। अनि उहाँले फोन गर्नुभयो, अनि म्याम हजुर मलाई त यस्तो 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 भएको छ, यो यो भएको छ, सबै कुरा समस्याहरू बताउन लाग्नुभयो। अनि मैले भने हजुरले ईश्वर चिनेको कति भयो त सर हजुर भनेर सोद्धा 10-12 वर्ष भयो भन्नुभयो। यत्रो 10 वर्ष 12 वर्षसम्म हजुरले केही गवाई पाउनु भएको छैन त?
पाएको छु म्याम हजुर, परमेश्वरले पत्थरी पनि ठिक गर्नुभएको थियो, यो पनि ठिक गर्नुभएको थियो भनेर सेयर गर्नुभयो। पत्थरी ठिक गर्नेले, बिग्रेको घरबार मिलाउनेले यो सानो समस्या मिलाउन सक्नु हुँदैन त? त्यो हिजोको गवाईलाई हेर्नुहोस् त, हिजो त्यत्रो हजुरको पत्थरी अपरेसन परमेश्वरको वचनद्वारा ठिक भयो भने के यो वचनद्वारा ठिक हुँदैन होला त? विश्वास गर्नुहोस्, मन बढाउनुहोस्, हाम्रो ईश्वरमा असम्भव केही छैन भनेर परमेश्वरले उत्साहित गराउनु भयो। अनि उहाँमा यस्तो समस्या कि प्रार्थना गर्नै मन नलाग्ने, झ्याउ लाग्ने, अनि अन्य भाषा गर्न लाग्यो, च्याउ च्याउ चुचु के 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 कराएर एकदमै डिस्टर्ब गराउने होइन। अनि सुतेको सुतै गर्न मन लाग्ने होइन। अनि 5 दिन 6 दिन भएछ ड्युटी पनि नगइकन सुत्नु भएको, एकदमै कमजोरी हुनुभएको, एकदमै कमजोरीमा पारिदिएको। अनि के भन्नुहुन्छ, म्याम म त के अरे ड्युटीमा गयो भने त मलाई त लडाइहाल्छ होला, त्यसैले नगएको। हेर्नुहोस् न, त्यो बोली पनि सुधार्नुपर्छ क्या हजुर। हामीले गयो भने त ढलाइहाल्छ भनेको छ, अनि ढलाउँदैन होला त खराबीले होइन। अनि परमेश्वरले धेरै उत्साहित गराउनु भयो, सर हजुर, हजुर उठ्नुहोस्, हजुर बढ्नुहोस्, मन बढाउनुहोस्, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो लागि सबै कुरा उघारिनेछ भन्ने ईश्वरले के हजुरलाई त्यो आशिष दिनु हुँदैन र? मन बढाएर हेर्नुहोस् त, उठेर हेर्नुहोस् त भनेर जब परमेश्वरले वचन दिँदै जानुभयो, वचन दिँदै गइसकेपछि यत्रो एक हप्ता 2 हप्ता ड्युटी नजानु भएको होइन। अनि टाउकोमा अनि यस्तो ढाडमा पेटमा हुँदै खुट्टामा सम्म सल्का हान्दै जान्छ अरे। त्यो के कुरा हो परमेश्वर जान्नुहुन्छ। त्यो केही कुरा हुनै सक्दैन कि परमेश्वरले भन्नुभएको छ तिमीलाई खराबी कुराले हेर्न त के, छुन त के, हेर्नै सक्दैन भन्नुभएको छ भने के बार बार हेरिरहन्छ त, छोइरहन्छ त? हिजोको दिनमा पो हजुर हामी चिसो कराई थियौँ कि चिसो सामान थियौँ, त्यसमा किरा फट्याङ्ग्रा जे पनि बसिदिन्थ्यो, जे कुराले पनि डस्थ्यो। तर आज हजुर हामी कस्तो भएका छौँ त? तातिएको कराई भएका छौँ। अनि कसैले छुन सक्छ, केहीले हेर्न सक्छ होइन? त्यस्तो हुनुपर्छ आज हजुर हामी तातो कराई हुनुपर्छ कि तातो कराईमा त उसले टाढैबाट हेर्दा पनि उसलाई त्यो तापले चाहिँ ऊ एकदम तर्सिएर भागेको हुन्छ नि त। त्यस्तै आज उहाँ सर हजुर पनि मजाले वचन खानुभयो, मजाले उत्साहित हुनुभयो। यत्रो एक हप्ता सुतेको आज ड्युटी गएँ म्याम हजुर भनेर गवाई भन्ने योग्यको कसले गराउनु भयो त? कसले गराउनु भयो त? परमेश्वर पिताले होइन। त यत्रो एक हप्तासम्म सुतिरहनु भएको परमेश्वरले वचन दिनुभयो, जुरुक्क उठ्नुहोस्, मन बढाउनुहोस्, केही भएकै छैन, ठिक भइसक्यो। अन्य भाषा पनि मजाले गर्नुहोस्, ईश्वरसँग प्रार्थना गरेर मजाले अन्य भाषा गर्नुहोस्। त अन्य भाषा पनि आइसक्यो, ड्युटी पनि गएँ भनेर गवाई भन्नुहोस् है भनेको। त्यस्तै 12-1 बजे रातिको गवाई, मतलब सानो भोइस छोडेर म्याम म त ड्युटी गएको छु, यो खुसीको गवाई भनेर सेयर गर्नुभएको। यति धेरै खुसी लाग्यो परमात्मा, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त परमेश्वरले यति ठुला ठुला महिमाहरू, यति ठुला ठुला प्रगतिहरू, यति ठुला ठुला खुसीहरू, यति ठुला ठुला आनन्दहरू राख्नु भएको छ। अनि त्यसै बोलाउनु भएको होइन कि परमेश्वर पिताले होइन। त त्यसैले यो सानो जिब्रो छ, यही जिब्रो नै हाम्रो जीवनको रुख हो कि होइन। हजुर हामीलाई निको पार्ने जीवनको रुख भनेको यो जिब्रो हो कि, यो बोली हो कि, यो मुख हो कि होइन। कुनै कुरामा कमी छ पिता, म त अनगिन्ती आशिषको भण्डारेको ईश्वरलाई चिनेको, यो कुरा त के हुनै सक्दैन। कुनै कतै दुखिरहेको छ, कुनै समस्याले चलाइरहेको छ, अन्य भाषा गर्न मन लागेको छैन, हाई आएको छ, अल्छी लागेको छ, ईश्वरसँग माग्नुहोस् कि पिता म त हजुरसँग धेरै अन्य भाषामा बातचित गर्न चाहन्छु, धेरै बढ्न चाहन्छु पिता, मलाई बढाउनुहोस्। विश्वास पनि बढाइसक्नुभयो, सोचहरू पनि बढाइसक्नुभयो पिता भनेर यसरी ईश्वरसँग माग्नुहोस्। हाम्रो ईश्वरका लागि कुनै कुरा असम्भव छैन। त्यसैले हजुर हामीमा नै भर पर्छ कि होइन। त के पाउन चाहनुहुन्छ त हजुर, हामीले के पाउन चाहेका छौँ त ईश्वरबाट? त्यसैले त हजुर हामी यहाँ यति धेरै उपस्थित भएका छौँ। हेर्नुहोस् त बाहिर आज सन्डेको दिन कति भिडभाड छ, चटपटे खानु भएको छ, उता रमाउनु भएको छ, उता रमाउनु भएको छ। तर आज हजुर हामी स्वर्गको वचन खाएका छौँ त रमाएका छौँ, रमेका छौँ, नाचेका छौँ, नचाएका छौँ। केही नभन्नुहोस् त। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै। परमेश्वरले त होइन, परमेश्वरले त आज हजुर हामीलाई जिरो लेभलबाट यो लेभलसम्म ल्याउनु भएको हो कि। किनकि आज 30औँ वर्ष, 35 वर्ष, 15 वर्ष, 20 वर्ष जति पनि हिजोको दिनमा हामी कष्टमा भएर कष्टलाई टेकेर परमेश्वरको महिमालाई देखेका हौँ नि त। यत्रो 30औँ वर्षसम्म भोगेका कष्टलाई हामीले देख्दैनौँ र मतलब यो 30 वर्ष म आफूले आफूलाई भन्छु कि यो 30 वर्षको अन्तरालमा जति पनि हजुर हाम्रो लागि परमेश्वरले राख्नुभएको महिमा थियो नि, परमेश्वरले सबै कुरा दिनुभएको छ भने आज हजुरहरूको लागि एक सेकेन्ड पिताको लागि त्यो मतलब यत्रो 30औँ वर्षसम्म कष्टमा भोग्यौँ, दुःखमा पर्यौँ, कति रुँदै हिँड्यौँ, कति कराउँदै हिँडेर त आज ईश्वरलाई चिनेर ईश्वरबाट आशिष पाछौँ भने अब पनि ईश्वरलाई चिनेर के आशिष पाउँदैन होला त? के महिमा पाउँदैन होला त? होइन? त्यसैले मन बढाउनु, विश्वास बढाउनु, जति पनि गलत आनी बानी सोचहरू छ होइन, रिस गर्ने, एकदमै हरेकको कुरालाई देखेर जेलर्सी हुने त्यो घमण्डहरू छ भने पनि पितासँग माग्नुहोस्, पिता म त हजुरको नम्रताको आत्मा चाहन्छु, तपाईँ जस्तो हुनुहुन्छ त्यसरी नै मलाई चलाउनुहोस् है पिता, म यो लोभमा, लालचमा, घमण्डमा, रिसमा, जेलर्सीमा बस्नु छैन पिता भनेर ईश्वरसँग माग्नुहोस् के होइन। त्यो सबै कुराबाट पिताले तर्काएर हजुरहरूलाई महिमित परमेश्वरले बनाइसक्नुभयो भन्दै परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजलाई परमेश्वरले यति नै बोल्ने चाहत गर्नुभयो, किनकि समय पनि हेर्नुपर्ने हुन्छ हजुर हामीले होइन। त्यसैले आज जति पनि वचनहरू भयो हाम्रो सर हजुर म्याम हजुरबाट एकदमै उत्साहित परमेश्वरले आज यो महिमाद्वारा गराउनु भयो होइन। त पितालाई धन्यवाद र हजुरहरू पनि पक्कै पनि उत्साहित हुनुभयो होला। जस्तो आज भनेको गवाई जस्तो मन कसैले पनि नगराउनुहोस् होइन, कमजोरी मन कसैले नगराउनुहोस्। आज नभएर के भएर पिता, भोलि हुन्छ भन्नुभएको छ, भोलि नभएर के भयो, पर्सि त 1000% हुन्छ पिता। त्यो मन बनाएर आउनुहोस् त। आज हजुरहरू के के कुराको आश गरेर आउनु भएको छ, के के कुराको भरोसा ईश्वरबाट पाउँछु भनेर आउनु भएको छ, सबै कुरा परमेश्वरबाट पाइसक्नुभयो होइन। त भन्दै परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त थोरै भजन गाउने चाहत थियो, तर समयले गर्दा होइन, अझै अन्य भाषाको टाइम छ, हरेक यो कारणले गर्दा भजन आजलाई स्थगित नै भयो। र आज परमेश्वरलाई धन्यवाद। र आज अलिकति हाम्रो यो महिमापछि थोरै होइन मिटिङ हामी लिडर र हाम्रो भएको कारणले पनि थोरै थोरै छुटका थोरै थोरै समय गरेको छौँ आज, किनकि थोरै कुरा अब गवाई धेरै भन्थ्यौँ भने थोरै थोरै राखेका छौँ। त्यसै गरी आज जनबाट वचन राख्ने त्यो समय नभएकोले त्यो पनि हामीले क्यान्सल गऱ्यौँ होइन। र जति पनि उठ्नु भएको थियो गवाईको लागि एकदमै क्षमा चाहन्छौँ। र अर्कोचोटि अझै ठुलो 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 गवाईहरू परमेश्वरबाट आएर अर्को अर्कोचोटिको महिमामा भन्ने योग्यको पनि परमेश्वरले बनाइसक्नुभयो भन्दै आज गवाई भन्ने चाहन्थ्यो, भन्नै पाइनँ भनेर कमजोरी नहुनुहोस्, अर्कोचोटि डबल ट्रिपल आशिष परमेश्वरले दिइसक्नुभयो भन्दै हजुरहरूबाट पनि छुटिन चाहन्छु। हजुरहरूका जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, खुसी, जति पनि काम पाउनु भएको छैन काम पनि पाइसक्नुभयो होइन, जति पनि सेलरी पाउनु भएको छैन पाइसक्नुभयो, जति पनि गलत आनी बानी भएर प्रार्थनामा ईश्वरसँग कनेक्ट हुन सक्ने त्यो मन थिएन, त्यो मन पनि परमेश्वरबाट पाइसक्नुभयो भन्दै हजुरहरूबाट पनि बिदा हुने अनुमति चाहन्छु। परमेश्वरको धेरै धेरै आशीर्वाद सदा सर्वदा यस्तै हँसिलो, यस्तै चम्किलो होइन परमेश्वरबाट भइराखेको र परमेश्वरबाट हुन पाऊँ भन्दै परमेश्वरलाई करोड अरबौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हस् त धन्यवाद।
सबैजना उत्साहित हुनुहोला।
सबैजना उठेर नाच्नु होला।
ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्। ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्। गवाई नै दबाई सबैको निम्ति, गवाई नै दबाई सबैको निम्ति, वचन नै मोती हुन्, ईश्वर नै ज्योति हुन्। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सृष्टिका मालिक परमेश्वर। हो कि होइन त हजुर? ईश्वरलाई करोड करोड धन्यवाद। एकदमै नाच्दै ताली पनि बजाउँदै गर्नुहोला परमेश्वरको लागि। पछाडिबाट अझै तालीले अझै सम्मान दिनलाई धन्यवाद। चट्टानै माथि भर पर्छ मेरो, भत्किन्न केही गरी। चट्टानै माथि भर पर्छ मेरो, भत्किन्न केही गरी। सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न केही गरी, लत्रिन्न केही गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा जगतका मालिक परमेश्वर। भोलिको चिन्ता लाउला के खाउला, नमान फिर्ता। भोलिको चिन्ता लाउला के खाउला, नमान फिर्ता। चिनेसी ईश्वर असाध्यै खुसी, चिनेसी ईश्वर असाध्यै खुसी, को होला म जति, हो को होला म जति। औ सबै मिलेर गरौँ एउटै स्वर, औ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। हो कि होइन? एकचोटि फेरि हामी एकदमै जोरदार ताली धन्यवाद। देखिन्न ईश्वर, देखिन्न येशू, आत्मामै बाँच्ने। देखिन्न येशू, देखिन्न येशू, आत्मामै बाँच्ने। हामीले पाएको उद्धार देखेर सब डाँडा नाच्नेछन्, सब नाच्नेछन्, आत्मामै बाँच्नेछन्।
लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर,
यो सारा सृष्टिका मालिक परमेश्वर। अझै पछाडिबाट भएन, खोइ पछाडि त म देख्दिनँ त, ताली नै आएन। ईश्वरलाई धन्यवाद। अगुवा मेरा आँखाका नानी, गर्दै जाउँ उनको काम। अगुवा मेरा आँखाका नानी, गर्दै जाउँ उनको काम। ईश्वर चिनायो फेरि हामीलाई, ईश्वर चिनायो फेरि हामीलाई, अमर होस् तिम्रो नाम, अमर होस् तिम्रो नाम। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। वल्लो छेउदेखि पल्लो छेउसम्म तिम्रै नाम छर्न पाऊँ। वल्लो छेउदेखि पल्लो छेउसम्म तिम्रै नाम छर्न पाऊँ। एक मन एक चित्त एक ढिका बनी, एक मन एक चित्त एक ढिका बनी, तिम्रै काम गर्न पाऊँ, तिम्रै नाम छर्न पाऊँ, तिम्रै नाम छर्न पाऊँ। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक